कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शक महानुभाव, वर्ल्ड स्ट्याटिस्टिक्सको अध्ययन अनुसार नेपाल पनि विश्वका विभिन्न राष्ट्रहरूमध्ये पहिलो नम्बरमा दर्ज हुन पुगेको छ। तर त्यो सर्वाधिक छुट्टी दिने, सर्वाधिक बिदा दिने देशहरूमध्येको गणनामा नेपाल पहिलो भएको छ। अब यो छुट्टी दिने देशमा पहिलो हुनुको पछाडि के छ कारण? अब सेवा सुविधाहरू कसरी दिने, सर्भिस डेलिभरी कसरी गर्ने, कामै गर्नु जानु पर्दैन, छुट्टी नै छुट्टी, बिदा नै बिदा हुन्छ भनेदेखि अब त्यसको विकास र समृद्धि कसरी सम्भव छ? निकै ठुलो प्रश्न पनि छ। अब यसपछि गएर हाम्रा सत्ताधारी भनौँ अथवा अब अहिले चाहिँ नि आफ्नै पदमा बहाल सचिवहरू पनि विभिन्न उसमा अख्तियार लगायत अरू मुद्दाहरू खेप्नु परिराखेको स्थिति अवस्था छ। सरकारी कर्मचारीहरूले बराबर मुद्दा खेप्नु परिराखेको छ, उहाँहरूमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। त्यसपछि स्थानीय तहका मेयर उपमेयरहरूको सङ्ख्या पनि निकै धेरै छ, जसले अख्तियारको मुद्दाको सामना गर्नु परिराखेको स्थिति अवस्था छ। अर्को हालैको चाहिँ क्लेमेन्सी जुन छ, राष्ट्रपतिबाट दिने आम माफी, त्यो पनि निकै ठुलो विवादमा पर्न गएको छ। संवैधानिक छिद्रतालाई प्रयोग गरेर हुने नहुने सबै मान्छेलाई माफी दिँदाखेरि निकै ठुलो बाहिर बवन्डर र चाहिँ एउटा सरोकार सृजना हुन गएको छ। आज यिनै विषयहरूलाई हामीले केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। त्यसका लागि आज हाम्रो सामु एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ, पूर्व सचिव आत्माराम पाण्डे। उहाँ निकै वर्ष प्रमुख जिल्ला अधिकारीको हैसियतमा काम गर्नुभयो, 15-17 वर्ष। त्यसपछि गएर विभिन्न मन्त्रालयको सचिव पनि रहनुभयो। आज यिनै विषयहरूलाई हामीले केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ आत्माराम सर यस कार्यक्रममा।
हस्, नमस्कार।
अब आत्माराम सर, अब हाम्रो अन्तर्संवादको ढोका चाहिँ यसैबाट खोलौँ। अलिकति मैले ओपनिङमा त थोरै बताएँ होइन।
हजुर
अब नेपाल चाहिँ नि एउटा ट्रोल पनि बन्न गयो क्या, सर्वाधिक वर्ल्ड रेकर्ड त नेपालले कायम गर्यो नि त केही केही कुरामा पनि भन्ने कुरा आयो।
हजुर हजुर।
सर्वाधिक छुट्टी दिने भन्नाले अब यो रेगुलर शनिबारको छुट्टी बाहेक 35 दिन बिदा दिने कन्ट्रीमा चाहिँ नेपाल पहिलो हुन गयो। यसरी छुट्टीको सङ्ख्या यति धेरै भएपछि कसरी हाम्रो सर्भिस डेलिभरी कसरी हुन्छ, समृद्धि कसरी, विकास कसरी, काम कसरी, आम चर्चाको विषय छ क्या। यो विषयलाई अब सरले हेर्नुहुन्छ कसरी?
सबभन्दा पहिले धन्यवाद छ एउटा यो ग्लोबल टेलिभिजनमा अब आफ्नो विचारहरू राख्ने मौका दिनुभएकोमा। अब एउटा मुलुक एउटा लामो राजनीतिक परिवर्तन अब एउटा सङ्क्रमणकालीन चरणमा छ, जुन एउटा लोकतन्त्रको स्थापना भयो, गणतन्त्रको स्थापना भयो र समाजमा हाम्रो जुन एउटा सामाजिक संरचना छ, धेरै किसिमका जातिहरू, भाषाभाषीहरू, क्षेत्रको विविधता, बहुभाषिक बहुजातीय भनिन्छ, हाम्रो चाहिँ एउटा भौगोलिक विविधता पनि त्यस्तै छ। र यो सबै कुरालाई सम्बोधन गर्नुपर्ने सन्दर्भमा वास्तवमा यी विधाहरू, ती विभिन्न जनताहरूको माग, विभिन्न समूहहरूको माग, विभिन्न धार्मिक सम्प्रदायहरूको माग, यो सबै कुराहरूमा यो विधा चाहिँ यसरी बढ्न गएको र हामी एउटा सङ्क्रमणकालीन चरणमा छौँ र मुलुक चाहिँ एउटा लोकतन्त्र र गणतन्त्रको पछिको एउटा रूपान्तरणको दिशामा कसरी एउटा सङ्घीयतालाई कार्यान्वयन गर्ने र कसरी समाजमा त्यो चरणमा हामी छौँ।
चरणमा छ।
र यसले गर्दा के भने अब सबैका मागहरू सम्बोधन गर्नुपर्ने सिलसिलामा एउटा सरकारको बाध्यता पनि हो र वास्तवमा के भने त्योभन्दा पनि बढी सुशासनको सन्दर्भमा यसरी धेरै विधाहरू दिइरहँदाखेरि अब यो सधैँको लागि समाधानको विकल्प होइन। अब यसमा चाहिँ नि किनभने सरकार अलिकति स्थिर हुनु पर्यो, त्यसमा दृढ हुनु पर्यो र कसरी चाहिँ नि सेवा प्रवाहहरू प्रवाहित भइरहेछ र कसरी हाम्रो एउटा मुलुकको अर्थतन्त्रलाई त्यसले प्रभाव पारेको छ र यी सबै कुरालाई ध्यानमा राखेर यी कुराहरूमा चाहिँ नि एउटा सीमित गर्दै जानुपर्ने चाहिँ नि एउटा सरकारको कर्तव्य हुन आउँछ।
अब हप्तामा अब 52 दिनको त शनिबार चाहिँ नि 52 छुट्टी त त्यसै भयो होइन।
हजुर हजुर
अरू 35 छुट्टी जोड्दाखेरि 87 भयो।
हजुर
अरू फेरि स्थानीय तहको अब प्रदेशले पनि छुट्टी दिएकै छ, स्थानीय तहले पनि छुट्टी दिएकै छ।
हजुर हजुर
अरू काम केही नगरे पनि उनीहरूले छुट्टी चाहिँ दिइ नै राखेका छन्।
हजुर हजुर हजुर
त्यो सबै जोड्दाखेरि त लगभग 100को हाराहारी पुग्ने भयो कि।
हजुर
त्यसले गर्दाखेरि अब सरले नै भन्नुभयो नि सर्भिस डेलिभरीको कुरा त, सुशासनको कुरा त धेरै पछि धकेलिने भयो।
हजुर हजुर
यसरी विधालाई झन् कम गर्दै जाउँ भन्नेतर्फ सरकारको सोच भएको त देखिरहेको छैन।
हजुर।
अब यो के हुँदो रहेछ भने यो सत्ताधारी नेताहरूलाई आफू पपुलिस्ट हुने चाहिँ नि एउटा भनौँ न एउटा उसले सताउँछ, चाहनाले सताउँछ।
एउटा चाहना
वास्तवमा के भने कसैको डिमान्ड भयो पुरा गरेँ भने मेरो धेरै भोट बढ्छ भनौँ न, त्यस्तो खालको ऊ भयो।
भोट बढ्छ।
र यी सबै कुराहरूमा बुझाउनको लागि त्यो जनतामा चेतनाको स्तर त धेरै माथि छ, तर पनि के भने अब एकले अर्कोपट्टि आफ्नो एउटा प्रभुत्व देखाउनलाई एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमा मेरो सरकारले यस्तो गर्यो भन्ने किसिमले एउटा आफ्नो ख्याति, आफ्नो पपुलिस्ट एउटा प्रोग्राम थियो भन्ने कुरा देखाउनलाई यो होडबाजी बढेको छ कि।
छ।
निश्चित रूपमा के भने हाम्रो मुलुकको अर्थतन्त्र, हाम्रो एउटा सुशासनमा हामीले पुर्याउनु पर्ने सेवा, जुन एउटा समयको कसरी सदुपयोग गर्ने भन्ने सन्दर्भमा यो कुरामा पुनर्विचार हुन, पुनरावलोकन हुन एकदमै जरुरी छ कि।
विकसित राष्ट्रहरूले को रेकर्ड हेर्दाखेरि उनीहरू विकसित भनिएका अमेरिका, चीन होइन, यिनीहरूमा चाहिँ बिदा एकदमै कम, हामी 35 दिन बिदा दिन्छौँ भने उनीहरूले दिँदैनन्, 10 दिन 11 दिनको हाराहारीमा बिदा पर्दो रहेछ।
हजुर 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 हो
भारतले 21 दिन बिदा दिँदो रहेछ होइन, अब पाकिस्तानले 16 दिन बिदा दिँदो रहेछ।
हजुर हो
बिदा दिने कुरामा हामी चाहिँ जहिले पनि कम्पिटिसन गर्ने, अब त्यो नि बिदै छोड्ने, अब त्यो बिदा छोड्दाखेरि अब सर त चाहिँ यो त उसको यति धेरै मन्त्रालयहरूको नेतृत्व पनि गरेर बस्नुभयो, मानसिकता के बिदा दियो भनेदेखि टन्टै साफ घरमै बस्न पाइन्छ, अरू झमेला पनि केही हुन्न भन्ने मानसिकता हुँदो रहेछ कि के हुन्छ?
हजुर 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 हो। अब यो यस्तो छ क्या, यो हरेक कुरामा जस्तो विमान दुर्घटना भयो होइन, एउटा शोक सन्तप्त परिवारहरूप्रति हाम्रो सहानुभूति छ, त्यो निश्चित कुरा हो। तर पनि के भने अब त्यसमा बिदा दिने हतार भइहाल्छ क्या है। अब जस्तो अब लोकतन्त्रको दिवसको रूपमा अब एकपल्ट अर्थ मन्त्रालयमा काम गर्दा अर्थ सचिवले टाइम दिनुभएको रहेछ, अनि डेनिस राजदूत आउनुभयो त्यो दिन बिदा छ अनि बिहान फेरि सब 9-10 बजीतिर घोषणा भयो।
हजार भइहाल्छ।
अनि त्यसपछि उहाँले के भन्नु, किन यति पिन बिदा दिएको, तपाईँहरू त झन् धेरै काम गर्नु छ, मुलुकमा लोकतन्त्रको घोषणा भयो, you have to work very hard भनेर चाहिँ नि।
ए हो, भेरी हार्ड लङ।
अनि त्यो चाहिँ डेनिस राजदूत रिसाएर त्यो अफिसमा गएपछि बिदाको दिन पनि गएर अर्थ सचिवसित सँगै हामीले संयुक्त रूपमा राजदूतसँग छलफल गऱ्यौँ।
ए ए भेटघाट कुराकानी गरियो।
त्यसैले यो एउटा के छ भने यो आधुनिक व्यवस्थापन प्रशासनको सन्दर्भमा पनि, एउटा प्रशासनिक सिद्धान्तको सन्दर्भमा पनि कि सरकारले जुन एउटा भनौँ न जनताको लागि लोक कल्याणकारी कामहरू गर्दा, भनौँ न लोक कल्याणकारी शासन व्यवस्थामा जनताको सर्वोपरि हितको लागि सबैका आकाङ्क्षाहरू, सबैका मागहरू पुरा गरेर सम्भव हुँदैन क्या।
छैन छैन।
र अब यसमा के भने एउटा नयाँ सोचबाट अब यी सबै जाने बिदाका कुराहरू, खुसीका कुराहरू, शोकका कुराहरू, कुन कुरा औचित्यपूर्ण हो, कुन कुरा औचित्यहीन हो भनौँ न, यी कुरामा विचार गरेर अब यसमा चाहिँ एउटा नयाँ सोचका साथ जान चाहिँ जरुरी छ, आवश्यकता छ।
जानुपर्ने आवश्यकता नै छ। डाक्टर बाबुराम भट्टराईले नै भन्नुभयो, ट्विट गरेरै लेख्नु भएको छ, अब नेपाल गरिब नभएर को हुन्छ त, अब हामी यति धेरै बिदा दिन्छौँ, सर्वाधिक भइसक्यो भन्ने पनि थियो।
हजुर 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 हजुर
बिदालाई हप्तामा 2 दिन बनाउनु पर्छ भनेर एउटा परीक्षण पनि त्यहाँ भयो के अरे त्यो।
हजुर हजुर। होइन, त्यो गर्न पनि सकिन्छ वास्तवमा, किनभने अब त्यसले गर्दाखेरि वातावरणीय सुधार पनि हुन्छ। अब सबैको काम तोकेर त्यसमा रिजल्ट ओरिएन्टेड यति काम गर्नुपर्ने, सबै कुराको इन्डिकेटरहरू, प्यारामिटरहरू हामीले तोक्नुपर्छ कि। यतिकै 2 दिन बिदा भनेर खालि घरै बस्ने, अफिसमा अब एउटा सामान्यतया कर्मचारीहरूमा एउटा धारणा जनतापट्टिको के छ भने हाजिर गरेपछि तलब पाक्छ सरकारी कर्मचारीहरूको भन्ने छ, त्यो हुनु भएन भनौँ न।
आउन नपर्ने अब तलब भन्ने छ, त्यो हुने भएन।
कसको कति काम हो, कहाँ कति दरबन्दी औचित्य छ, कहाँ कुन सङ्गठन आवश्यक छ कि छैन, हाम्रो यी कुराहरूमा विचार गरिएको छैन कि। हरेक कुरामा राजनीतिक सोच, राजनीतिक स्वार्थको आधारमा त्यो कुराहरू चाहिँ कार्यालयहरू स्थापना गरिन्छ, जो आवश्यक छ आवश्यक छैन, कुनै व्यक्तिको लागि दरबन्दी सिर्जना हुन्छ, कसैको आवश्यकताको लागि कसैको लागि त्यो सडकको चाहिँ आवश्यक छैन सडक घुमाएर लगिन्छ भनौँ न।
छैन। लगिन्छ।
जस्तो चाहिँ म आफैलाई राष्ट्रिय योजना आयोगमा काम गर्दा अनुभव छ, मध्य पहाडी लोकमार्ग घुमाउँदा घुमाउँदा त्यो जेरी जस्तो यहाँ पुर्याउनु पर्यो, यसको गाउँमा पुर्याउनु पर्यो, उसको गोठमा पुर्याउनु पर्यो भन्ने किसिमले भयो क्या।
जेरी जस्तो बन्यो, बन्न गयो।
त्यसैले के भने पूर्वाधारका योजनाहरू बनाउँदा पनि हाम्रो चाहिँ के भने राजनीतिक स्वार्थ, कसले कहाँ चुनाव जित्छ, कसले कहाँ के गर्छ भन्ने कुरामा भयो भनौँ, कुनै ठाउँ पुल बनाउँदा, सडक बनाउँदा भनौँ न, अस्पताल खोल्दा, हरेक कुरामा यो तानातान भएपछि यो वास्तवमा एउटा हरेक भित्रको एउटा यो द्वन्द्व छ क्या हाम्रोमा, मुलुकको जनयुद्धको द्वन्द्व मात्र होइन, समाजमा राजनीतिमा त्यो अझै मेटिया छैन क्या।
हो। छैन।
यसले गर्दाखेरि त्यो समाजमा अहिले विसङ्गति हुनु भनौँ न, कुनै पनि कुरामा चाहिँ शान्ति सुरक्षामा खलल पुर्ने गतिविधिहरू हुनु, यो सबै कुरा चाहिँ अत्यन्तै नराम्रो पक्ष हो कि।
अब सरले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ अघि भर्खरै छुस्सो उठाउनु भएको थियो होइन।
हजुर
धेरै ठाउँमा मैले पनि सुन्छु त्यहाँ के छ भने कर्मचारीलाई चाहिँ गएर हाजिरी गरेकै भरमा चाहिँ नि तलब चाहिँ नि खुरुखुरु चाहिँ नि दिने भन्दा पनि एउटा अर्को पर्फर्मेन्स बेस्ड, उनीहरूको स्यालेरीलाई पर्फर्मेन्समा आधारित गरेर त्यसमा बाँध्न सकियो भनेदेखि उसले गर्ने महिनाभरिको काम के हो, तपाईँ आफैले ल्याउनुहोस् कि तपाईँले महिनाभरि के के कति काम गर्नुहुन्छ यहाँ पेस गर्नुहोस् भन्ने, अनि हप्ता हप्तामा हेर्ने, अर्को हप्तामा नि हेर्ने, अनि महिना दिनमा चाहिँ नि तलब खाने बेलामा चाहिँ नि उहाँको के कति देखियो त, के गर्छु भन्नुभएको थियो, सम्पादन गरेको कति भयो, 100% भयो, 100%, 70% भयो, ठ्याक्कै 70% लागू गर्न सकिन्न,
हजुर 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 हस् हजुर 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 हजुर, अब यो यस्तो छ, अब यो चाहिँ सबभन्दा पहिले त जति पनि सरकारी सङ्गठनहरू कार्यालयहरू छ तिनीहरूको चाहिँ ती आवश्यक छन् कि अनावश्यक छन्। हाम्रो चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरैचोटि सुझाव दिएको छ कि अब त्यही संस्थाको लागि छुट्टै प्राधिकरण छ, छुट्टै बोर्ड छ, छुट्टै नियम छ है, चाहिने नचाहिने धेरै भयो क्या।
त्यसलाई हेर्नु पऱ्यो। आयो त, दिएछ
यो एउटा कुरा के भने अनावश्यक सङ्गठनहरू धेरै भए जसले यत्रो व्यवहार थपिरहेछ क्या, एउटै कामको लागि त्यत्रो संस्था कसैलाई जागिर खुवाउनुको लागि, कसैको राजनीतिक अभिष्ट पुरा गर्नुको लागि गरियो भने त त्यो त मुलुकको चाहिँ एउटा राजस्वको बर्बादी हो होइन।
धेरै भयो, हो थपिरहेको हो बर्बादी,
पहिलो कुरो यसमा चाहिँ त्यसरी चाहिँ हाम्रो धारणाहरू, हाम्रा सोचहरू, हाम्रो कन्सेप्ट नभएको होइन कि। जस्तो कुनै पनि दरबन्दी सिर्जना गर्दा, कुनै पनि कार्य गर्दा organisation and management O&M survey, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्छ होइन, त्यसको प्रतिफल के आउँछ होइन, त्यसको व्यवहार कति छ, दायित्व के छ होइन, स्रोत के छ, यस्तो कुराहरूको छ कि हाम्रो सैद्धान्तिक रूपमा। र यहाँले अहिले त मलाई एउटा अचम्म लाग्छ, विभागीय प्रमुखसित फलानु मन्त्रीले चाहिँ कार्य सम्पादन सम्झौता गर्नुभयो भनेर टेलिभिजनमा हात मिलाएको देखिन्छ, तर वास्तवमा रिजल्ट हेऱ्यो भने है होइन, अब प्रधानमन्त्रीजीको कार्यालयमा चाहिँ एक्सन रुम छ, हरेक कामको यो गर्ने ऊ गर्ने भने हुन्छ है।
आउँछ, हो आउँछ, रिजल्ट हेरेर केही छैन फेरि।
अब प्रधानमन्त्रीजीहरू फर्मल प्रोग्राममा यति व्यस्त हुनुहुन्छ कि अब उहाँहरूले त्यो हेर्नै भ्याउनुहुन्न क्या होइन।
हेर्नै भ्याउनु,
त्यसले गर्दाखेरि के छ भने हामी अनुत्पादक रूपमा हाम्रो चाहिँ एउटा राजनीतिक नेतृत्वले पनि समय खर्च गरिरहेछ, हामी त उत्पादनशील कुरामा चाहिँ नि हामीले समय लगाउनुपर्छ कि।
हो
र मिटिङ पनि धेरै भयो होइन, फर्मल कुराहरू नै धेरै भयो, मान्छेको भेटघाट पनि बहुत धेरै भयो भन, नभेटिकन मन्त्रीलाई नभेटिकन हुन्न भनेर मन्त्रीको अफिस घेरिरहेको हुन्छ, सचिवको अफिस घेरिरहेको हुन्छ।
बहुत धेरै
हाम्रो त्यो एउटा चाहिँ ट्रेन्ड नै बहुत गलत छ क्या।
के काम गर्नै पाइरहेको हुँदैन,
त्यसले गर्दाखेरि के छ भने यो अहिले जति पनि यो थाहा नभएको होइन, जस्तो हामीले भनिन्छ नि सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, सुतेको बाहना गरेर निदाएको मान्छेलाई बिउजाउन सकिँदैन भने जस्तो हो कि।
मिलाउन सकिन्न।
त्यो नलेज नभएको होइन, त्यो खालको टेक्नोलोजी, त्यो खालको टेक्निकहरू, प्रविधिहरू हामीसँग छ, तर हामीले के भने त्यसलाई चाहिँ एउटा आत्मसात गरेर कार्यान्वयन गर्न सक्नु पर्यो। र यसमा कुनै किसिमको राजनीतिक हस्तक्षेप हुनु भएन। आज सचिवहरूको सरुवाको स्थिति हेर्नुहोस्, आज चाहिँ ब्युरोक्रेसीमा काम गर्ने मान्छेलाई पनि गाह्रो छ, निर्णय किन गर्ने, केही कुरा गर्ने बित्तिकै त्यो चाहिँ अख्तियारले तान्छ अथवा कुनै मिडियापट्टि उत्तरदायी हुनु पर्यो, संसदीय समितिमा जानु पर्यो।
हो
अब यसले गर्दा एउटा के भने कर्मचारी संयन्त्रको सम्पूर्ण रूपमा मनोबल पनि बहुत गिरेको अवस्था छ क्या। त्यसले गर्दाखेरि के भने यो मैले एउटा के भन्छ मेरो एकदमै आफ्नो एउटा आत्मिक अनुभूति के छ भने हाम्रो नेपालमा थायी सरकारको अनुभूति नेपालको निजामती सेवाले कहिले पनि गर्न पाएन।
कहिले पनि गर्न पाएन।
यो त पर्मानेन्ट गभर्मेन्ट हो क्या, जो सरकार आओस्, जो चाहिँ नि भनौँ न सत्ता परिवर्तन होस्, कर्मचारी एउटा स्थिर थायी सरकार हो नि। यो त पोलिसी लेभलमा पोलिसी मेकर भनेको पोलिटिसियन हो, उहाँहरूले सोचेको कुरालाई चाहिँ कार्यान्वयन गर्ने उहाँहरूको राइट ह्यान्ड भनेको ब्युरोक्रेसी। हामी कहाँ ब्युरोक्रेसी जहिले पनि अस्थिर छ होइन।
अस्ति
म स्वयंले गृह प्रशासनमा अनुभव गरेँ कि सरकार परिवर्तन हुने बित्तिकै सम्पूर्ण सिडिओको चेन्ज हुने है। र म कर्मचारी प्रशासनको उपसचिव हुँदाखेरि सिडिओ खोज्न अफिस अफिस जानुपर्ने, पार्टीबाट सिडिओको लिस्ट आउने है।
हो हो
अब यो कति दुर्भाग्यको कुरा छ क्या होइन। जस्तो मोटरसाइकल चलाउनलाई त मोटरसाइकल चलाउनु जानेकै हुनु पऱ्यो नि, जबरजस्ती लाइसेन्स लिएर त मोटरसाइकल चल्दैन।
जानेकै हुनु, लाइसेन्स मात्रै बोकेर त मोटरसाइकल चलाउन जानिन्न।
त्यसैले त्यो कर्मचारीको त्यो अनुभव, उसको इन्स्टिट्युसनल मेमोरी, त्यो त त्यो सङ्गठनको सम्पत्ति हो क्या। र मैले जहिले पनि के भन्छु भने कर्मचारीलाई कहिले पनि चलाउनु हुँदैन, त्यो एउटा स्थिर सम्पत्ति हो, त्यसको उचित परिचालन भयो भने बल्ल प्रतिफल प्राप्त हुन्छ, जनताले राम्रो सेवा पाउँछन् होइन। एउटा डाइरेक्टर जेनरल मन्त्री आउने बित्तिकै परिवर्तन हुन्छ, एउटा सचिवको 5 वर्षमा 8 चोटि परिवर्तन भएको उदाहरण छ होइन। ल हेर्नुहोस् त है, उसले के काम गर्न सक्छ होइन।
आठचोटि पऱ्यो उसैसँग फेरि कार्य सम्पादन सम्झौता छ, कार्य सम्पादन सम्झौता उसैसँग छ।
त्यसो भए खालि मिठो कुरा गर्ने, हाम्रो चाहिँ कार्यान्वयनको काम चाहिँ हाम्रो चाहिँ भनौँ न हामीले व्यवहारमा हाम्रो चाहिँ हरेक कुरा चाहिँ विपरीत कामहरू भइरहेछ। र खालि यस म्यान चाहियो होइन। कुनै कुरा मन्त्रीले बोलाएर यो काम गर्नु बोलाउनु भयो भनेपछि के नहुने कामको लागि हो, उहाँले त बोलिदिए पुग्यो, सचिवले त लेख्ने हो, निर्णय गर्ने कुरा हो। ल हेर्नुहोस् न, अब विभिन्न निकायले अहिले तान्ने, सिआइबीले तान्ने, अख्तियारले तान्ने त सचिवलाई छ, कर्मचारीलाई छ।
हो
एउटा सामान्य सेक्सन अफिसरले टिप्पणी उठाएकै आधारमा अहिले चाहिँ नि भनौँ न उसले विशेष अदालतमा तारिख खेप्न परिरहेछ होइन।
छ परिरहेको
ल तिमी नाप्न जाऊ ललिता निवासकै जग्गा भनेर एउटा चाहिँ नापीको अमिन बिचरा एउटा सानो कर्मचारी, हेर्नुहोस् न है।
नाप्न गयो।
त्यसबारे यो के भने अहिले चाहिँ नि स्पष्ट रूपमा भन्दाखेरि अब त्यो भन्न मलाई हिचकिचाहट पनि छैन कि नेपालको अहिले जुन एउटा थायी सरकार भनिने एउटा कर्मचारी संयन्त्र हो, यो चाहिँ अत्यन्त मनोबल गिरेको अवस्थामा छ, अत्यन्त त्रस्त छ, ज्यादै भयावह अवस्थामा छ है। र वास्तवमा कसरी जागिर टिकाउने भन्ने मात्रै मानसिकता हुन्छ क्या त्यसपछि।
टिकाउने कसरी, टिक्ने कसरी?
त्यसले गर्दा यो एउटा ठुलो चुनौती हो क्या। यो चुनौतीको सामना चाहिँ गरेर सरकारले के भने कर्मचारीको मनोबल बढाउनु पर्यो, एउटा हाई मोराल उच्च मनोबलका साथ उनीहरूले काम गर्न सक्नु पर्यो, उनीहरूमा आफ्नो सेवाको वृत्ति विकासको सुरक्षाको अनुभूति गर्नु पर्यो होइन। एकदम निष्पक्ष र तटस्थ जुन प्रतिबद्ध ब्युरोक्रेसी भन्छौँ हामीले, त्यो खालको अनुभूति हामीले दिलायौँ भने अनि मात्रै के भने एउटा राजनीतिक नेतृत्वपट्टि, कर्मचारी संयन्त्रप्रति जनताको अनास्था हटेर जान्छ।
अब दुईवटा कुरा यसमा चाहिँ मलाई सम्झना आउँछ। मैले त्यो बाहिरतिर हिँड्दाखेरि पनि धेरै ठाउँमा कुरा गर्दै गरेको मैले सुन्छु होइन।
हजुर
एक त निजामती कर्मचारीहरू उनीहरूले कम्पिटिसनबाट, प्रतिस्पर्धाबाट उत्रेर, खरो उत्रेर उनीहरूले पास भएर आएका हुन्छन्।
हजुर हजुर
राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर विविध त्यो उनीहरूको प्रसङ्गमा उनलाई जानकारी छ।
हजुर
त्यस्तो मान्छेहरू यहाँ आएर सरकारमा बसेर एउटा पदमा बसेर काम गर्दा त काम त झनै राम्रो इफिसियन्टली गरेको हुनुपर्ने, सेवा प्रवाह त्यस्तै हुनुपर्ने। अब त्यो चाहिँ सकेसम्म काम चाहिँ नि ठग्ने प्रवृत्ति, अब भोलि गरौँला पर्सि गरौँला 4 बजिसक्यो भन्ने के भन्ने, यस्तो चाहिँ नि के कारणले भएको होला भन्ने आम मान्छेहरूले चाहिँ नि त्यसमा चाहिँ नि बडो गुनासो गर्छन् कि त्यो किन त्यस्तो हुन्छ?
हजुर। अब मिडिया पर्सनालिटीको हिसाबमा अब यहाँहरूको त इन्डिपेन्डेन्ट अब्जर्भेसन हुन्छ भनौँ न।
हो हो,
हाम्रो अब अहिले एउटा प्राय एउटा ट्रेन्ड के छ भने राजनीतिक क्षेत्रले कर्मचारीलाई दोष लाउने, कर्मचारीले राजनीतिलाई दोष लाउने, होइन।
दोष लगाउने, एउटाले अर्कोलाई पल्साइदिने।
यो सम्पूर्ण रूपमा यो के हो भने एउटा संरचनागत त्रुटि हो क्या, यो हाम्रो एउटा संरचनागतै समस्या हो क्या यो।
अँ अँ हो हो,
किन भन्दाखेरि अब जब चुनाव जित्नु पर्यो, अब त्यसैले करप्सन निम्त्याइरहेछ। चुनाव भनेको पैसाको भयो क्या अहिले वास्तवमा फ्रेङ्कली भन्दाखेरि क्या।
चुनाव त आफ्नो क्षमताको चुनाव भएन।
अर्को कुरा के भयो, अनि आइसकेपछि केही काम देखाउन आफ्नो मतदातालाई रिझाउनु पर्यो, आफ्नो मान्छेलाई उ गर्नु पर्यो, अनि फेरि अर्को पटकको चुनाव कसरी जित्ने भन्ने त्यो एउटा चाहिँ भनौँ न अब त्यो एउटा राजनीतिक नेतृत्वमा सधैँ जाने त्यो खालको आइदियो।
अहिले नै 84को चुनावको कुरा आउन थाल्यो।
अब कर्मचारी संविधान के भने अब मन्त्रीले के भन्नुहुन्छ, दिएको अधिकारलाई पनि अब यो अहिलेको उसले दिएको अधिकारलाई पनि एउटा मन्त्रीसँग सोधौँ, हिचकिचाउने क्या निर्णय गर्नमा, होइन।
अँ अँ
अब त्यो किन आयो भने अब यो अहिले हामीले त्यो सुरक्षाको अनुभूति दिन सकेनौँ, हामीले एउटा प्रतिबद्ध निजामती सेवा विकसित गर्न सकेनौँ है।
हो हो,
त्यसबारे कर्मचारीमा के भने नम्बर एक उसलाई त आफ्नो जागिरको डर त जसलाई पनि हुन्छ, सेवाको सुरक्षा हुनु पर्यो होइन, उसलाई एउटा हाई मोरालका साथ काम गर्ने वातावरण हामीले बनाइदिनु पर्यो। तेस्रो कुरा के भने नहुने काम गर्न चाहिँ नि कहिले पनि राजनीतिक नेतृत्वले नहुने काममा प्रवेश गर्नु भएन।
भएन।
जब हामी गलत काममा प्रवेश गर्छौँ, एक ठाउँमा चाहिँ सडकको आवश्यकता छ, यहाँले देख्नु भएको छ एउटा मन्त्रीजीले चाहिँ सडक नभएको ठाउँमा पुल बनाउनु भयो, मोटरेबल पुल बनाउनु भयो। अब विभागीय प्रमुख चाहिँ नि है, अब डोलीडारको विभागीय प्रमुख अहिले निलम्बित हुनुहुन्छ हेर्नुहोस् है।
डोलीलाल अँ अँ
अब त्यो त मन्त्रीजीको अभिष्ट कुरा गर्नलाई उसले चाहिँ नि भनौँ न एउटा चाहिँ प्रदेश सभाले पास गरेको कुरा ऊ गरेको, अब कस्तो ऊ छ क्या, अब कर्मचारी कसरी काम गर्न उद्यत हुन्छ। अब दोस्रो कुरा फेरि के भयो भने कर्मचारीको जुन पदस्थापन छ, सरुवा प्रणाली छ, त्यो व्यवस्थित भएन, पारदर्शी भएन, न्यायोचित भएन, होइन। भन्नुहोस् न एउटा त्यो कुरा हो क्या।
अँ अँ अँ
अनि खालि नेताहरूको घर घरमा चाहेको भरमा होइन, एउटा प्रहरीको महानिरीक्षक को हुन्छ भन्ने कुरा थाहा हुन्न होइन, जसले चाहिँ नि भनौँ न अब त्यसले गर्दाखेरि के भने होइन यतिखेरपछि मेरो सर्भिस क्यारियरमा म यो बेला यो हुन्छु भन्ने कुरा चाहिँ निश्चित हुन्छ अरू विकसित मुलुकहरूमा।
अँ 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 अस्थिर भयो, अस्थिर भयो।
र हामी कहाँ जहिले पनि अस्थिर भयो क्या। त्यसैले गर्दाखेरि के छ भने अब खालि राजनैतिक पहुँचको आधारमा, भनसुनको आधारमा होइन, एउटा राजनीतिक आस्थाको आधारमा कर्मचारीको पदस्थापन हुन्छ भने कसरी निष्पक्ष हुन्छ, कसरी सेवा प्रभावकारी हुन्छ। र पहिलो जाने कुनै जिल्ला सिडिओमा जाने बित्तिकै जिल्लामा जाने यो हाम्रो मान्छे हो कि कसको मान्छे हो, फल्नाले पठाएको यो पठाएको हो भन्ने किसिमले यसरी हेरिन्छ क्या होइन।
अँ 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 अँ
त्यसैले मैले जहिले पनि म गृह प्रशासनमा होस् या अर्थ मन्त्रालयमा भन्दाखेरि होस्, मैले पनि के भन्यो भने कर्मचारी भनेको के हो भने जसरी हामीले हाम्रो घरमा एउटा बुहारीलाई भित्र्याउँछौँ, कुलवधु होइन, उनी हाम्रो घरमा आइन् र उनलाई हामीले भनौँ न आफ्नो परिवारको सदस्यको रूपमा जसरी व्यवहार गर्छौँ, त्यो किसिमले राजनैतिक व्यवस्था त्यो अर्को एटमोस्फियर हो क्या, त्यो जतिसुकै परिवर्तन होस् उनीहरूलाई त्यो किसिमको स्नेह दिएको हुनुपर्छ क्या।
जहाँ हुँदा पनि।
वास्तवमा उसले माया ममता पाएको हुनुपर्छ, अनि पो काम गर्ने वातावरण हुन्छ।
अब यहीँनिर के चाहिँ सचिवले कहाँनिर भनेदेखि मन्त्रीजीको चाहना इच्छा के भयो, मनसुबा के भयो भने जहाँ बाटो छैन त्यहाँ पुलको उद्घाटन गर्ने तर्फ, उद्घाटन भने शिलान्यास भनौँ न, शिलान्यास गर्नेतर्फ उहाँको भयो चाहना भयो भने त्यहाँ त कर्मचारी जुन चाहिँ एउटा थायी सरकार हो, यहाँ त बाटो नै बनाएको छैन, अहिले यसलाई शिलान्यास गर्न मिल्दैन, कार्यक्रममा राख्न मिल्दैन मन्त्रीज्यू भन्न त्यहाँ सकिन्न र त्यहाँ
त्यसले पुलै बनिसकेको छ हजुरको गोर्खामा होइन। यो यस्तो छ क्या हजुर, अब यो कति भन्न सक्ने नसक्ने भन्ने कुरा के हो भने अब कतिपय कर्मचारीहरूले आफ्नो उसमा असहमति देखाएर राजीनामा गरेका सचिवहरू पनि त छन् नि होइन, होइन भनौँ न सबैको त्यो खालको देवेन्द्रराज पाण्डे, खेमराज रेग्मी, रामेश्वर खनाल होइन, हामीले त उनीहरूको नाम लिनु पऱ्यो, उहाँले त्यो साहस गर्नुभयो।
राजीनामा गरेका त छँदैछन् नि, देवेन्द्र राज पाण्डे त्यसैमा पर्छ, रामेश्वर
अब सबैसँग त्यो साहस हुँदैन, सबैले उ गरेर पनि हुँदैन।
गर्नु
अब त्यो सबभन्दा ठुलो कुरो एउटा नैतिकताको कुरा हो क्या आफ्नो उसमा चाहिने होइन र।
अँ अँ अँ
अब त्यसैले के भने अब कर्मचारीले त भएको कुरा देखाउँदा पनि होइन मैले भनेपछि तपाईँले गर्नुपर्छ भन्ने खालको चाहिँ नि एउटा राजनीतिक तहको दबाब हुन्छ कि नहुने बित्तिकै कतिपय यो काम गर्न मानेन त्यसैले उसको सरुवा भयो हामीले सुनेका हुन्छौँ नि होइन। त्यसले गर्दाखेरि अब यो बडो गलत परिपाटी हो क्या। र यसमा कतिपय उसमा के भने अब हाम्रो भनौँ न एउटा ब्युरोक्रेटिक लेभलबाट पनि होइन यो हजुरले गर्न मिल्छ, यो यस्तो हुन्छ, हुन्छ हजुर भन्ने किसिमले हाम्रो एउटा चाकरी देखाउने प्रवृत्ति छ हाम्रो क्षेत्रको पनि होइन।
चाकरी देखाउनु छ छ,
कर्मचारी संयन्त्रको पनि गल्ती छैन म भन्दिनँ क्या होइन, तर पनि के भने अब राम्रो कुराको लागि, असल कुराको लागि, सत्य कुराको लागि त मान्छे जहिले पनि निर्भीक होइन, निडर भएर ऊ चाहिन्छ नि होइन।
हो हो, हुनु पर्यो नि, हुनु पर्यो नि।
अब त्यो कुरा छ, त्यसरी काम गर्ने वातावरण हामीले दिन सकेनौँ भने हो क्या मैले, मेरो चाहिँ खास उद्देश्य।
एकजना सचिव हुनुहुन्छ जसको नाम चाहिँ हामीले नलिउँ, अर्थ मन्त्रालयमा सचिव हुनुहुन्थ्यो, तर मन्त्रीजीले चाहिँ अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर राति चाहिँ नि अब बजेटका दरहरू चेन्ज गर्न लाउनुभयो भन्ने बेलामा त तत्कालै अपोज गरेको भए त यसरी मिल्दैन, बाहिरको मान्छे त ल्याउनै मिल्दैन मन्त्रीज्यू।
हजुर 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 हजुर
त्यो नि होइन, यसरी जबरजस्ती गर्ने हो भनेदेखि हामी बाहिर निस्कन्छौँ, कसरी गर्ने हो मन्त्रीज्यूले आफै गर्नु पर्यो भन्ने कुरा राख्न सकेको भएदेखि त अब त्यो घटना हुँदैन थियो होला नि त भनेर माने।
हजुर हुन सक्थ्यो होला। अब के परिस्थिति थियो के थियो, अब एउटा यो तथाकथित संसदीय छानबिन समिति पनि गठन भयो, हामीले त त्यो सुनेको हो है। अब यो यस्तो छ कि यो गलत कामको लागि जब मान्छेले एउटा झुट छोप्नको लागि धेरैचोटि चाहिँ नि झुट बोल्नुपर्छ भनेर भनिन्छ नि, त्यसले गर्दाखेरि अब यी सबै कुराहरू हाम्रा बाध्यताहरू सीमितताहरू छ क्या निजामती सेवामा होइन।
त्यो पनि भयो। हो हो, निकै धेरै सीमितताहरू छ।
अब सबैसँग त्यो लेभलको आँट, त्यो लेभलको साहस हुँदैन होइन, अब कतिपय कुराहरूमा गर्नुपर्ने हुन्छ।
ल
त्यसैले अहिले यहाँ मैले खास गरेर समग्रमा मैले के भन्छु भने अब यो हाम्रो एउटा राजनैतिक नेतृत्वले चाहिँ नि एउटा उसलाई निर्भीक बनाउने, अब उसलाई निष्पक्ष तटस्थ र प्रतिबद्ध बनाउने हिसाबमा चाहिँ नि त्यो जिम्मेवारी चाहिँ नि वास्तवमा राजनैतिक नेतृत्वको नै हो क्या। मूल सङ्लो भयो भने त पानी स्वतः सङ्लो हुन्छ नि होइन।
स्वतः सङ्लो हुन्छ।
ओहो मन्त्रीले यस्तो फाइल लग्ने बित्तिकै त टिप्नुहुन्छ भन्ने बित्तिकै त सचिवको पनि आँट आउँदैन।
हो हो हो
यदि सचिवको कुत्सित मनसाय छ भने पनि, किनभने ऊ पनि व्यक्ति हो होइन र, तर पनि भने के उसको आँटै आउँदैन क्या।
हो,
त्यसो भएर के छ भने अब
माथिदेखि सङ्लिने हो भनेदेखि त तल पुरै छ नि सङ्लो भइ नै हाल्छ।
कैयौँ इमान्दार राजनैतिक नेतृत्वहरू भनौँ न, सिस्टम सुधार गरेका मन्त्रीजीहरू पनि त हुनुहुन्छ नि। जस्तो अब लालबाबु पण्डितले भनौँ न एउटा उसको लागि चाहिँ नि भनौँ अब यो ग्रिन कार्डको लागि भयो, बढुवाको लागि भयो, एउटा राम्रो सामान्य प्रशासन मन्त्री हुँदा गर्नुभयो।
हो,
अब गोकर्ण विष्टले ऊर्जा सचिव हुँदाखेरि भनौँ न विद्युत बक्यौताहरूको लागि त्यो गर्नुभयो होइन।
ऊर्जाको क्षेत्रमा
गगन थापाले स्वास्थ्य मन्त्री हुँदाखेरि हरेक जिल्लामा डक्टरहरू गएपछि मात्रै, काम गरेपछि मात्रै एमडीको लागि उच्च तहको अध्ययनको लागि गर्ने भन्ने प्यारामिटरहरू निर्धारण गर्नुभयो भनौँ न, स्वास्थ्य बिमा कार्यक्रमहरूको कुराहरू भए भनौँ न।
हो, स्वास्थ्य बिमा कार्यक्रमै आयो।
राम्रो काम गर्ने कुरा त मान्छेले प्रशंसा गर्छ क्या, चाहे त्यो राजनीतिक नेतृत्व होस्, चाहे त्यो प्रशासनिक नेतृत्व होस् भनौँ न।
गर्छ गर्छ।
त्यसले गर्दाखेरि के छ भने हामी गलत काम गर्छौँ अनि त्यसपछि यो फल्नाको पालीमा भएको, यसको पालीमा भएको, मैले यो गरेँ ऊ गरेँ भनेर सस्तो पपुलारिटी लिने हुन्छ क्या। वास्तवमा यी गलत कुरालाई चाहिँ जहिले पनि जनतामा मारमा परिरहेको हुन्छन् कि हाम्रो सेवा प्रभावित भइरहेको हुन्छ होइन, सम्पूर्ण संयन्त्र धमिलिरहेको हुन्छ।
ए अँ अँ
एउटा व्यक्तिको निजामती सेवामा असल मान्छे पनि त होला नि, तर पनि भन्नुहोस् न, तर के छ भने अहिले जनतामा के भने कर्मचारी भनेको खालि कलम घुमाउने, पैसा नखाइकन काम नगर्ने है, खालि बिचौलियालाई पक्राउनुपर्छ, डनलाई पक्राउनुपर्छ, दलाललाई पक्राउनुपर्छ भने यो मानसिकताले अहिले उ गर्यो नि।
छ
हेर्नुहोस् त, यो त दुर्भाग्यको कुरा हो नि होइन। कर्मचारीहरू त मेरिट सिस्टममा सेलेक्ट भएर आएका हुन्छन् होइन, उनीहरू त हजारौँमा प्रतिस्पर्धा गरेर आएको हुन्छन्, जसलाई पनि आफ्नो करियरको वृद्धि विकासको सवाल हुन्छ।
गरेर आएको हुन्छ हो।
तर यो संरचनाले यस्तो बनाइरहेछ क्या अहिले। त्यसले गर्दाखेरि के भने अब कतिपय कुराहरू हाम्रो एउटा प्रक्रियागत रूपमा, ऐन कानुनको रूपमा सुधार हुनुपर्ने कुराहरू पनि छन्। हाम्रा धेरै झन्झटहरू मान्छेले पाइरहेछन् होइन। तैपनि अब सरकारबाट सबै कुरा भएन मात्रै नभनौँ, सरकारबाट भएका प्रयासहरू अहिले अनलाइन सिस्टममा अहिले धेरै कुराहरू विद्युतीय प्रविधिको हिसाबले भनौँ न त्यो कुराहरू भइरहेछ।
केही भएका प्रयास भएका
पेपरलेस सिस्टम अपनाउने भनेर भनौँ न अब त्यो कुरा पनि सुरुवात भएको छ।
पेपरलेस नै छ।
अब हेलो सरकार पनि कम्तीमा एउटा कम्प्लेनको लागि भनौँ न तत्काल सम्बोधन गर्ने सुरुवात धेरै कुरा सकारात्मक प्रयासहरू भएका छन्।
त्यो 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 त्यसको निरन्तरता पनि छ।
र हाम्रो चाहिँ अहिले जुन अब एउटा नयाँ जनशक्ति छ निजामती सेवामा आएको, वास्तवमा म त उहाँहरूप्रति धेरै आशावादी छु कि धेरै राम्रो सेवा, धेरै क्वालिटीको सेवा उहाँहरूले पुर्याउनुपर्छ, कहीँ कर्मचारीको गुनासो सुन्न नपरोस् भन्ने छ।
हो भन्ने चाहिँ मान्यता राख्नुहुन्छ।
तर पनि के भने यो अहिले भइरहेका घटनाहरू, जनताले दुःख पाइरहेका कुराहरू देख्दा कता कता भनौँ न यो कुरो हिजो पनि नभएको होइन, तर त्यो मात्रा बढेर गयो क्या।
धेरै बढ्यो, धेरै गुणा बढेर गयो।
त्यसले गर्दाखेरि अब यो एउटा आफूलाई कहिले कहिले यो कुरामा एउटा आत्मग्लानीको अनुभूति हुन्छ कि एउटा राम्रो
अब पञ्चायतकालमै चाहिँ नि यहाँहरूले प्रतिस्पर्धा गरेर चाहिँ नि निजामती सेवामा प्रवेश गर्नुभयो, सचिवसम्म पुग्नुभयो होइन।
एकदम बिल्कुल। हजुर हजुर
अब यो अलिकति चाहिँ नि सरले भन्दै हुनुहुन्थ्यो यो चाहिँ थाई सरकारको कुरा, सरकारी कर्मचारी चाहिँ थाई सरकार हुन्, निजामती कर्मचारी।
हजुर हजुर
त्यो तुलनात्मक रूपमा हेर्दा 46-47 भन्दा पहिलाको पञ्चायती सरकारमा र त्यसपछिको अवस्थामा दुवैमा त सचिवज्यू त बस्नुभयो होइन।
हजुर बस्नुभयो। हजुर हजुर।
त्यो अनुभव गर्दाखेरि पञ्चायती कालमा बरु अलि थाई सरकारको अनुभूति हुन्थ्यो कि कस्तो हुन्थ्यो?
अब यो यस्तो छ, जस्तो मैले एउटा प्रमुख जिल्ला अधिकारीकै उदाहरण लिउँ न, होइन, पञ्चायतकालमा प्रमुख जिल्ला अधिकारीलाई नियुक्ति गर्नु पर्यो भने अब उसको एउटा योग्यता, क्षमता, उसको आचरण, धेरै कुराहरू हेरेर धेरैतिरको रिपोर्ट चाहिँ नि फाइनलाइज गरेपछि मात्रै बल्ल ऊ चाहिँ प्रमुख जिल्ला अधिकारीको लागि योग्य हुन्थ्यो।
हो, धेरै कुरा हेरेर गरिन्छ।
र मैले शाखा अधिकृत हुँदा मन्त्री परिषद सचिवालयको बैठक शाखामा मैले काम गरेँ। क्याबिनेटमा सबभन्दा ठुलो इस्यु चाहिँ नि सिडिओको सरुवा हुन्थ्यो क्या, होइन, एकदम त्यसले धेरै टाइम लिन्थ्यो, धेरै त्यहाँ है मन्त्रीजीहरूको बिचमा चाहिँ धेरै रस्साकसी हुन्थ्यो, होइन।
ए अँ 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 कहाँ कसलाई पठाउने, अँ अँ
र विशेष गरेर चाहिँ के भने त्यसमा दरबारको पनि त्यही खालको भनौँ न, दरबारमा गइसकेपछि को व्यक्ति कस्तो भनेर त्यो किसिमले छनौट भएर प्रमुख जिल्ला अधिकारीहरू नियुक्ति गरिदिन्थे।
अलिक रुचि हुन्थ्यो। अँ अँ
र सामान्यतया 3-4 वर्ष 5 वर्ष भनौँ न राजाको सवारीमा पनि र तपाईँहरूले विकासमा सहयोग गर्नुहोस्, यो गर्नुहोस् भन्ने हिसाबले अलिकति मनोबल माथि भएको बेला थियो, होइन।
बस्ने एउटा जिल्लामा, ए एउटा जिल्लामा।
यद्यपि भनौँ न अब एउटा निर्दलीय व्यवस्था छ, ऊहरू छ भनेर हामी भन्छौँ भनौँ न, त्यो राजनीतिक स्वतन्त्रता थिएन, त्यो आफ्नो ठाउँमा छ, होइन।
अञ्चलाधीश पनि हुनुहुन्थ्यो त्यहाँ। छ
प्रमुख जिल्ला अधिकारीले राजनीतिक परिचालन पनि गर्नु पर्थ्यो, अब त्यो एउटा आफ्नो बाध्यता थियो।
पर्थ्यो, अञ्चलाधीश पनि हुनुहुन्थ्यो त्यहाँ माथि।
तर पनि के थियो भने एउटा अञ्चलाधीश पनि थियो, तर एउटा स्थिरता थियो क्या, त्यसमा उसले विकासका कामहरूमा सघाउ पुर्याउँथ्यो। यो अहिले त कस्तो भने राजनीतिक सत्ता परिवर्तन हुने बित्तिकै सारा प्रमुख जिल्ला अधिकारीको परिवर्तन भयो, होइन।
परिवर्तन भयो।
त्यसले गर्दा के जहिले पनि अस्थिर हो नि।
जहिले पनि अस्थिर।
त्यसबारे यो अस्थिरता एउटा पार्ट हो, होइन, त्यो कुरा हो। अब हामीले एउटा तुलनात्मक रूपमा हेर्दाखेरि केही कुरा राम्रा केही कुरा नराम्रा जुन व्यवस्थामा पनि हुन्छ, होइन। तर पनि के भने अहिलेको सन्दर्भमा सबभन्दा दुःख लाग्दो कुरा के हो भने निजामती सेवा जुन सेवा सधैँ स्थिर हुनुपर्यो, जसमा चाहिँ इन्स्टिट्युसनल मेमोरी हुन्छ, जसले सरकारको चाहिँ एउटा भनौँ न जति पनि सोच विचारहरूलाई कार्यरूपमा परिणत गर्छ, अब त्यो निकाय नै अहिले अस्थिर भयो क्या, त्यो निकाय नै अहिले डिमोरलाइज भयो क्या। त्यस भएको भएर के भने अब यसलाई एउटा स्थिर बनाउने, प्रतिबद्ध बनाउने, तटस्थ बनाउने, व्यावसायिक बनाउने हिसाबमा चाहिँ नि सरकार लाग्नुपर्छ, वास्तवमा त्यो हो,
ए अँ भित्रैदेखि दिलदेखि नै लाग्नुपर्छ अगाडि।
त्यसले लाग्नु पर्यो। त्यो भयो भने जनताको चाहिँ के भने सेवा प्रवाह पनि राम्रो हुन्छ, होइन।
हो हो
उसलाई सेवाको सुरक्षा छ भने उसले राम्रोसँग काम गर्छ, होइन, उसको मनोबल पनि उच्च हुन्छ।
बस।
उसलाई वृत्ति विकासका अवसरहरू दिइएको छ भने ऊ चाहिँ नि भनौँ न अब एउटा चाहिँ डिमोरलाइज हुने ठाउँ पनि आउँदैन, यो बेलामा मेरो प्रमोसन हुन्छ, यस्तो तटस्थ छ, यस्तो पारदर्शी छ, होइन, यो छ भन्ने किसिमको उसलाई अनुभूति हुन्छ।
अँ आउँदैन।
र तेस्रो कुरा के भने जनताले कम्प्लेन गर्ने ठाउँ पनि रहँदैन क्या, रहँदैन।
रहँदैन।
त्यसैले मैले के भन्छु भने एउटा थायी सरकारको अनुभूति हामीले दिलाउनु पर्यो।
अँ
र त्यो भएपछि स्वतः रूपमा राजनीतिक तहको हस्तक्षेप भएन भने निजामती संयन्त्र के भने एकदम चाहिँ नि एउटा चाहिँ एकदम स्वच्छ भनौँ न, एउटा जनतालाई एकदम सेवा दिने प्रभावकारी खालमा चाहिँ अगाडि बढ्छ।
अब एउटा कुरा कम्प्लेन गर्दा मलाई त त्यस्तो लाग्दैन, मान्छेले भन्दै गरेको के सुन्छु भने प्राइभेट संस्थातिर काम गर्ने कर्मचारीहरूभन्दा सरकारी सेवामा काम गर्ने कर्मचारीहरूको पर्फर्मेन्स धेरै कम छ। उनीहरूले आइटीमा पनि धेरै कम जानकारी छ, होइन, काम पनि उनीहरूले गर्दैनन्, सेवा पुर्याउँदैनन् भन्ने चाहिँ एउटा गुनासो चाहिँ सरकारी कर्मचारीहरूप्रति छ। तर मेरो व्यक्तिगत अनुभव चाहिँ कस्तो छ भने त्यस्तो होइन होला, किनभने आइटीमा पनि सरकारी कर्मचारीहरू त्यति कमजोर छन् भन्ने मलाई लाग्दैन भन्ने चाहिँ मेरो धारणा हो। अब सचिवजीको यसमा धारणा कस्तो छ?
नै यस्तो छ, यो कर्पोरेट सेक्टर र डेभलपमेन्ट सेक्टरमा अब जुन सेलेक्सन छ अहिले, जुन एउटा प्राइभेट सेक्टरको सुविधा भनौँ न, कर्पोरेट सेक्टरका सुविधा सहुलियतहरू पनि राम्रो छ, होइन।
फरक छ।
डेभलपमेन्ट सेक्टर एनजिओ आइएनजिओहरूमा जो युएन सिस्टममा काम गर्नुहुन्छ उहाँहरूको करियर डेभलपमेन्ट पनि राम्रो छ, होइन।
उहाँहरूको त फरकै भयो।
अब त्यो किसिमले भइरहेको हुन्छ। अब यतातिरको कुराहरूमा के छ भने अब मान्छेहरू त सबै मेरिट सिस्टममा यो सबै आउने कर्मचारीहरू, होइन, कुनै आशा भनौँ कसैको कृपा आशीर्वाद, होइन, एउटा पञ्चायत कालमा जस्तो हुकुम परमाङ्गीबाट आउने त होइन, सक्षम छन्, एकदम काबिल छन्, राम्रो छन्।
आउने हो, मेरिटमै आउने हो, छैन, लक्ष्य पास गरेरै आउने हो।
मैले भने कि अब यो मैले अघि नै सुरुमा भने एउटा यो संरचनागत समस्या हो क्या, उनीहरू इक्वली कम्पिटेन्ट छन् क्या।
हो,
जस्तो मलाई रक्षा सचिव भएर मलाई नेपाली सेनाको भनौँ न एउटा चाहिँ अनुभव भयो, नेपाली सेनासँग सँगै काम गर्दाखेरि त्यहाँ यति भनौँ इफिसियन्ट, यति टेक्निकल्ली एक्सपर्ट, यति राम्रो म्यान पावर छ है।
कम्पिटेन्ट अफिसरहरू हुनुहुन्छ। अँ अँ अँ
नेपाल प्रहरीको अनुसन्धान हेर्नुहोस्, सशस्त्र प्रहरीको आज सीमा सुरक्षामा गरेको पर्फर्मेन्स हेर्नुहोस्, होइन, कम छैन क्या।
अँ अँ कम छैन, कम्पिटेन्ट, इक्वली कम्पिटेन्ट छन्।
हाम्रो नेपाली ब्युरोक्राट्सहरू है इन्टरनेसनल लेभलमा चाहिँ उहाँले कम्पिट गर्नुभयो भने जहाँ पनि नाम निकाल्नुहुन्छ। तर के भने अब हाम्रो यहाँ समस्या के छ भने हाम्रो एउटा परिचालनको समस्या छ, उहाँहरूलाई हामीले चाहिँ कसरी एकोमोडेट गरेका छौँ त्यो कुराको समस्या छ है। अब तेस्रो कुरा के भने हामीले चाहिँ उचित पदस्थापन, right man in right place हामीले गर्न सकेका छैनौँ क्या।
हामीले दिन सकेका छैन।
त्यसले गर्दाखेरि के भने अब कतिपय प्रशासन सुधार आएका प्रतिवेदनहरू छन्, सबै थन्किरहेछ, थाहा नभएको होइन, प्रतिवेदनहरू नभएको होइन, होइन।
अँ अँ अँ
अब त्यो चाहिँ मान्छेलाई नलेज नभएको होइन, टेक्नोलोजी नभएको होइन, भनौँ न, किन भइरहेको छैन भन्ने कुरामा जस्तो म आफैलाई पनि म एउटा आम नागरिकको हिसाबमा सेवा लिन जाँदाखेरि यो हुम उम नभनिकन सामान्यतया काम भनौँ न होस्, होइन, एउटा सेवाग्राहीको हिसाबमा भन्ने चाहन्छु कि, तर पनि हुन सकिरहेको हुँदैन कि।
हो हो अँ अँ अँ
होइन। अब त्यहाँभित्रका जो लुप होल्स छ, त्यहाँभित्रका चाहिँ एनामोलिज छ, तीलाई सुधार गर्नुपर्ने निश्चित रूपमा जरुरी छ कि। र त्यसले गर्दाखेरि के भने अब हाम्रो यो एउटा संरचनागत सुधार गर्नु पर्यो है, उहाँहरूको सेवाको सुरक्षा गर्नु पर्यो, उहाँहरूको मनोबल बढाउनु पर्यो। त्यो वातावरण हामीले चाहिँ तयार गऱ्यौँ भने मलाई लाग्छ यो केही वर्षमा निजामती सेवा, किनभने जति पनि इन्स्टिट्युसनल मेमोरी छ हैन, जति पनि एउटा संस्थागत चाहिँ इन्फर्मेसन छ, डेटा कुराहरू छ, जस्तो नेपाल भारत सीमा वार्ताकै सन्दर्भमा हामी तराईका जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर जाँदाखेरि म भारतीय समकक्षीहरूसँग वार्ता गर्दा अब उनीहरू यस्तो पर्फेक्ट छन्, उनीहरूलाई हरेक कुराको हरेक पिलर नम्बरहरू हरेक कुराहरू कण्ठ छ। अब हामीलाई त्यही कुरो हाम्रो प्रस्तुत गर्नलाई हाम्रो डेलिभरी पार्ट बहुत कमजोर छ हैन।
छ छ, धेरै कमजोर छ, धेरै कमजोर।
त्यस भएर विदेशमा जाँदा पनि हाम्रा राष्ट्राध्यक्षहरू जाँदा पनि हाम्रो वार्ताको भनौँ एउटा नेगोसिएसन स्किलमा कमी छ, हाम्रो चाहिँ भनौँ डेटा बेस छैन, इभिडेन्स बेस छैन।
छैन।
यी कुराहरूमा काम गर्दाखेरि के भने त्यो किन भन्दाखेरि हाम्रो यो अस्थिरताको कारणले यो खालको चाहिँ भोग्नु पर्यो। तर मलाई के लाग्छ भने हाम्रो निजामती सेवा चाहिँ एकदमै पर्फर्मेन्सको हिसाबमा हामीले एकदम राम्रो रूपमा पुर्याउन सकिन्छ। र खास गरेर अब साउथ एसियामा अब यही मेरिट सिस्टमै छ भनौँ न, हाम्रा छिमेकी देशहरूमा भनौँ न बङ्गलादेश, भारत भनौँ, अब यो भुटान, अब यो चाहिँ लगायत श्रीलङ्का लगायतका मुलुकहरूको एउटा निजामती सेवाको क्रम हेर्दाखेरि पनि, तर के भने अब हाम्रो जुन खालको निष्पक्ष लोकसेवा आयोगको जुन निष्पक्षता छ, हाम्रो चाहिँ स्टाफ कलेज भयो, हाम्रा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानहरू छन् धेरै खालको धेरै तहमा भनौँ न, ती सबैलाई हामीले मोबिलाइज गऱ्यौँ, यो गऱ्यौँ भने होइन, अब त्यही किसिमले हाम्रो एउटा कार्य सम्पादन जिम्मेवारीहरू पनि त्यही किसिमले हामीले तोक्न सक्यौँ।
हो हो, छ छ छ।
सेवा सुविधामा पनि क्रमशः अहिलेको एउटा बिग्रँदो अर्थतन्त्रमा कर्मचारीलाई कति गाह्रो छ, कति समस्याहरू भोग्न परिरहेछ, परिवार बालबच्चा हुन्छन्, उनको शिक्षा दीक्षा स्वास्थ्य उपचारका कुराहरू छन्, त्यो कुरा गर्न सक्यौँ भने मलाई लाग्छ अब त्यो कुनै प्राइभेट सेक्टर अथवा भनौँ न डेभलपमेन्ट सेक्टर या युनाइटेड नेसन सिस्टम भन्दा पनि भनौँ न हाम्रो निजामती सेवा वास्तवमा उच्च हुन्छ।
अब यो एउटा यसैसँग जोडिएको एउटा प्रसङ्ग के छ भनेदेखि निजी विद्यालयहरू र निजी संस्थामा पढ्नेहरूले यो लोकसेवा भनौँ, शिक्षा सेवा आयोगहरू यिनीहरूमा चाहिँ नि जान रुचि नराख्ने, गइहाले पनि उनीहरूले आफ्नो कम्पिटेन्सी देखाउन नसक्ने, प्रतिस्पर्धामा उत्रन नसक्ने, अनि उनीहरूको चाहना के हो नि त भन्दा बाहिर जाने, बाहिर जाने भने बाहिरै जाने। तर सामुदायिक विद्यालयमा पढेकोहरूको बाहिर जाने रुचि भन्दा पनि नेपालमै स्थापित हुन्छु, मैले लोकसेवा निकाल्छु र मैले शिक्षा सेवाबाट मैले आफूलाई अब्बल प्रमाणित गर्छु भन्ने धारणा हुने, यो दुईटा फरक विचार कसरी हो?
एउटा त यो हाम्रो शिक्षा प्रणालीमा हाम्रो एउटा पुनरावलोकन गर्न जरुरी छ। यो धेरै पहिलेदेखि नै हाम्रो एउटा शिक्षा प्रणाली नै त्रुटिपूर्ण भयो भनौँ न, बोर्डिङ र सामुदायिक स्कुल सरकारी स्कुलको त्यो भेदलाई मेटाउनुपर्छ भन्ने हिसाबले अहिले नेपाल सरकारबाट धेरै प्रयासहरू भइरहेछन्, म त्यसको स्वागत गर्छु।
भन्ने कुरा आयो।
र दोस्रो कुरा यो विदेश जाने मोह चाहिँ नि धेरै बढ्यो है। अब एउटा कुरा त के भने सम्पन्न मान्छेहरू पनि अब अमेरिका अस्ट्रेलिया पढ्न जाने, क्यानाडा जाने होइन, अब यो देखिरहनु भएको छ। एकै महिनामा 10.75 अरब बराबरको डलर चाहिँ विदेश गयो, अस्ति भर्खरको डेटा हो भनौँ न।
विदेश गयो, 11 अरबै गयो।
अब भनौँ न अब मध्यम वर्ग निम्न वर्गका परिवारहरू बेरोजगार छन्, कृषि उत्पादन छैन, आफ्नो जीवनवृत्ति चल्दैन, खाडी जाने। यसले गर्दा त कस्तो भयो भने देश नै एउटा दास जन्माउने जस्तो के, सधैँभरि हामीले विदेशै पठाउने, सधैँभरि रेमिटेन्समा अर्थतन्त्र निर्भर रहने होइन। छोराछोरी गएर अहिले जाने ज्येष्ठ नागरिकहरू घरमा कुरेर भनौँ न विभिन्न डिप्रेसन ओभर एङ्जाइटीहरू अहिले भइरहेछ भनौँ न। छोरा अमेरिका गयो अस्ट्रेलिया गयो भनेर पहिले त गममा पर्ने हरेक हुने, एउटा अमेरिकामा छ अर्को अस्ट्रेलियामा छ भन्दा अब आज बुढेसकालमा जुन खालको
बिना प्रसङ्ग सुनाउन चाहने।
पीडा चाहिँ नि ज्येष्ठ नागरिकहरूले भोगिरहनु भएको छ होइन।
हो हो।
आज हरेक खालको डिमेन्सिया उहाँहरूलाई छ, अल्जाइमर छ, डिप्रेसन छ, ओभर एङ्जाइटी छ होइन। यो बडो दुःख लाग्दो कुरा हो कि वास्तवमा हामीले देशको सक्षम नागरिकलाई आफ्नै मुलुकमा एउटा स्थापित गर्ने, उनीहरूलाई आफ्नै देशमा काम दिन सक्ने त्यो वातावरण नै जुटाउनु चाहिँ नि सरकारको लागि एउटा ठुलो चुनौती हो कि। उत्पादन घटिया छ, हामीले हाम्रै गाउँमा हेरौँ भनौँ न घरहरू रित्तै छन् होइन।
घर रित्तै, गाउँ रित्तै छ, खेती रित्तै छ।
त्यसले गर्दाखेरि यो समस्या अत्यन्तै गम्भीर समस्या छ कि। र खास गरेर अब धेरै पढेको अब हाम्रो एउटा कस्तो भने एउटा दिमागमै जन्मने बित्तिकै अब भनौँ न पासपोर्ट बनाउने, बाहिर जाने, यो उसको लागि प्रयास गर्ने, 10+2 पास गर्ने बित्तिकै बाहिरै जाने, यहाँ जति राम्रो कलेज भए पनि पढाउन सक्दैनौँ भन्ने खालको भयो।
12 कक्षा पास गर्ने बित्तिकै त बाहिरै गयो।
अभिभावकहरू पनि त्यसैमा रमाउने कुरा भयो। अब यो कुरालाई चाहिँ एउटा गम्भीरतापूर्वक त्यस्तो चाहिँ नि अब यो सामुदायिकमा पढ्ने विद्यार्थीहरू पनि अहिले स्तर वृद्धिको लागि अहिले धेरै खालको चाहिँ अङ्ग्रेजी माध्यममा पढाउने, विभिन्न व्यावसायिक शिक्षा दिने सकारात्मक प्रयासहरू सुरु भएको छ कि।
तर सामुदायिकमा पढ्नेहरूले त्यस्तो गर्दैनन् नि।
र यस्ता कुरामा के भने अहिले हामी एकछिन भन्छ नि एउटा ख्याल ख्यालमा स्याल पल्ट्यो भने जस्तो, अब अहिले त हामीले चाहिँ के भने यो भइरहेछ, यो छ, मान्छेहरू गइरहेछन्, दुई चार पैसा कमाएछन्, के छ र भनेका छौँ।
धेरै राम्रा राम्रा विद्यालयहरू पनि छन्। हो।
तर भोलिको देशको परिस्थिति सोच्ने हो भने हाम्रो चाहिँ एकदम चाहिँ सिनियर सिटिजन मात्रै थुप्रिने देश होइन?
हो,
हाम्रो उत्पादित जनशक्ति, युवा जनशक्तिको पर्सेन्टेज त हाम्रो धेरै बढी छ नि हेर्नुहोस्, होइन?
धेरै भयो।
क्रियाशील युवा शक्ति जति विदेशमा, होइन, अशक्त मान्छे, रोगी मान्छे मात्रै स्वदेशमा भयो भने भनौँ न, त्यसले गर्दाखेरि यो कुरामा चाहिँ नि सरकारले सोच्ने कुरा हो, होइन?
यहाँ काम गर्नलाई बाहिरबाट ल्याउनु पर्ने।
यो विषयमा चाहिँ के भने एउटा कुरा शिक्षा प्रणालीमा सुधार हुनु पर्यो, दोस्रो कुरा रोजगारका अवसरहरू, होइन, एउटा चाहिँ यो देशमा सिर्जना गर्नु पर्यो, तेस्रो कुरा कृषि उत्पादनलाई एकदम व्यावसायिक, होइन, सबैले एउटा चाहिँ त्यसमा सहभागिता जनाउन सक्ने खालको, किनभने अहिले नयाँ नयाँ प्रविधिहरू भनौँ न, यन्त्रहरू, उपकरणहरू आइरहेछ।
अँ
र चौथो कुरा के हो भने एउटा यो मानसिक रूपमा पनि हामीले त्यो खालको वातावरण चाहिँ सरकारले एउटा तयार गरेर, तपाईँले जस्तो अहिले एउटा यहाँले अहिले भर्खरै भन्नुभएको थियो स्टार्टअप बिजनेस भनेर, अहिले युवाहरू त्यो काममा सुरुवात गर्नुभएको छ, होइन?
अँ अँ
त्यसले गर्दाखेरि अब अरू अरू खालको विकल्प पनि के हुन्छ, औद्योगिक उत्पादनमा आधारित, वन आधारित हुन्छ, कृषिजन्यमा आधारित, पर्यटन उद्योगमा आधारित, भनौँ न, हाम्रै संस्कृति नै कति रिच छ हामी, होइन?
अँ
हाम्रो परम्परा, हाम्रै संस्कृतिको लागि, होइन, नेपाली खानाकै उसमा चाहिँ अन्तर्राष्ट्रिय उसमा कति उ छ, होइन? यस्ता धेरै कुराहरू छ के। र हामी कहाँ चाहिँ स्पोर्ट्स टुरिज्म गर्न सकिन्छ, हाम्रो देश नै योगको लागि, ध्यानको लागि, होइन, स्पिरिचुअल टुरिज्म, मेडिकल टुरिज्मको लागि पनि प्रशस्त सम्भावना छन्।
अँ
हाम्रो खप्तड भयो, रामा रोशन भयो भनौँ न, विभिन्न हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्जदेखि लिएर चितवन राष्ट्रिय निकुञ्ज नै त्यति भनौँ न एउटा विश्वमा सम्पदा सूची, विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरू छन्। ती सबैलाई हामीले चाहिँ एउटा सेल गर्न सक्यौँ भने त्यसले गर्दा के भने सम्भावनाको चाहिँ नि अपार चाहिँ नि, होइन, एउटा विकल्पहरू छ।
अँ छ।
तर के भने अब हामीले त्यसलाई सम्बोधन कसरी गर्ने, त्यसलाई हामीले चाहिँ एउटा कार्यरूपमा परिणत कसरी गर्ने, र युवाहरूमा पनि एउटा चाहिँ नि हामीले त्यो खालको धारणा कि मैले मेरै देशमा बस्नुपर्छ, दुःख पाएर पनि यो देश भनेको मेरो हो, म बाहिर गएको भनेको जहिले पनि म त्यहाँ प्रवासी हुन्छु, होइन, कहिले त्यहाँको आप्रवासी सम्बन्धी नियम चेन्ज भएर म निस्कन पनि सक्छु भन्ने किसिमले, होइन, एउटा देशप्रतिको ममता, राष्ट्रियता, त्यो भावना पनि भनौँ न।
हो हो हो
विशेष गरेर अब अलिकति हाम्रो अहिलेको युवा पिँढीपट्टि म चाहिँ धेरै आशावादी छु भनौँ न।
अँ
अब अलिकति उहाँहरूले चाहिँ जे कुरामा पनि एउटा सही र सत्य, इमान्दार तरिकाले, स्वच्छ व्यवहारको हिसाबले, सुशासनलाई उ गर्ने भनौँ न योगदान पुग्ने हिसाबले काम गरिरहनु भएको छ नयाँ नयाँ राजनैतिक नेतृत्वहरू, युवाहरू, त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
हो हो
र वास्तवमा के भने यो सम्पूर्ण युवा शक्तिलाई हाम्रो देशमै हामीले चाहिँ एउटा रिटेन गर्न सक्नु चाहिँ हाम्रो एउटा ठुलो चुनौती हो कि हामीले त्यो गर्नुपर्छ, गर्न सक्नुपर्छ।
चुनौती, एउटा ठुलो चुनौती छ।
र त्यो
तर यसैसँग जोडिएको अर्को कुरा पनि के छ भनेदेखि हामी एउटा बराबर भन्दै गर्छौँ रोजगारी सिर्जना गर्नु पऱ्यो, सिर्जना गर्नु पऱ्यो, बडो ह्याकनेट भयो क्या यो। रोजगारी त सृजना त सरकारले गरेकै छ त, विद्युतीय यता चाहिँ हाम्रो पावर स्टेसनहरू छन्, जलविद्युत आयोजनाहरू छन्, रोड त्यत्तिकै छ, कन्स्ट्रक्सन त्यत्तिकै छ, अरू स्टार्टअप बिजनेसहरू त्यत्तिकै छ, अन्टरप्रिनियरसिप त्यत्तिकै छ। खोज्नेले पनि त खोज्नु पऱ्यो नि त।
त्यो पनि हो वास्तवमा।
खोज्नेले खोज्दै खोज्दैन भने घरमा लगाएर हातमा त कसैले रोजगारी दिँदैन नि।
हजुर
हामी खोज्ने कुरामा नै धेरै पछाडि छौँ। त्यसको लागि हामीले सिप आर्जन गर्ने कुरामा पनि पछाडि छौँ। नेपालमा आएर बाहिरका विदेशीहरूले चाहिँ नि लिएर यहाँबाट लाखौँ लिएर चाहिँ नि नेपालबाट बाहिर जान्छन्।
हजुर।
हामीले यहाँ केही पनि छैन भनेर हामी चाहिँ हाम्रो धुन चाहिँ नि खालि बाहिर जाने बाहिर जाने मात्रै भएको हुनाले यो सोचमा पनि परिवर्तन आउनुपर्छ भनेर मान्छेहरू भन्छन् कि।
अब यो यस्तो हो, अब अलिकति म्यासिभ स्केलमा रोजगारी चाहिँ नि सिर्जना हुन सकेका छैन, होइन? अब अलिकति केही रूपमा छ, केही क्षेत्रहरू छन् र अब त्यो चुनौतीहरू उठाएर भनौँ न आफ्नो एउटा युवा उद्यमीहरू, महिला उद्यमीहरू अहिले धेरै कुराहरूको सुरुवात गर्नुभएको छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ, होइन?
छन्। हो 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 अँ
तर अब यसमा के भने अलिकति एउटा बृहत रूपमा उहाँहरूलाई रोजगारीका अवसरहरू भयो भने, होइन, जस्तो चाहिँ अहिले हाम्रो स्याङ्जाको कालीगण्डकी प्रोजेक्ट सुरु हुँदाखेरि त्यहाँको स्थानीयलाई ठुलो रोजगार भयो।
अँ अँ हो
सङ्खुवासभामा अहिले अरुण तेस्रो चलिरहेछ, होइन, त्यो स्थानीय रूपमा छ। यसै गरी के भने विद्युतको अपार सम्भावना भनौँ न, हामीले अहिले निर्यात पनि गरिरहेछौँ, होइन, अब त्योपट्टि।
अँ काफी छ, यता जलविद्युत आयोजनाहरू छन्, कन्स्ट्रक्सन छ, रोड छ।
र तर मलाई एउटा आश्चर्य के लाग्छ भने हामीले हरेक योजनाहरूमा, हरेक बजेट वक्तव्यमा यो वर्ष यति लाखलाई रोजगार सिर्जना गरिन्छ भन्ने हुन्छ वास्तवमा, होइन?
अँ 5 लाख 5 लाख
अब त्यो सही अर्थमा अब त्यो चाहिँ नि त्यति सिर्जना भएको हुँदैन क्या, होइन?
कहाँ पाएर हुनु? प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएर जाने।
र खालि पपुलिस्ट प्रोग्रामहरू ल्याएर मात्रै चाहिँ भनौँ न एउटा जनताले चाहिँ नि राम्रो सेवा, राम्रो रोजगारी पाउन सक्दैनन् कि।
अँ अँ त्यो सक्दैन
सबभन्दा ठुलो कुरा के हो भने मान्छेलाई हातमुख जोड्ने समस्या हो कि। र त्यसले गर्दा अपराध किन बढेको छ भन्दा एउटा संस्कृतिमा श्लोक छ, बुभुक्षुति किम नकरोति पाप, मान्छेले खानै पाउँदैन भने किन पाप गर्दैन, होइन?
सरकारले 100 दिन दिने भनेर ल्यायो नि त। अँ अँ खानु त पहिला पर्यो।
त्यसैले चाहिँ विभिन्न खालका अपराधहरू बढिरहेछ, ठगीहरू बढिरहेछ, चोरीहरू बढिरहेछ, होइन? विभिन्न किसिमको चाहिँ साइबर क्राइमहरू बढिरहेछ, किनभने हामीले रोजगार दिन सकेका छैनौँ, हामीले त्यो खालको एउटा भनौँ न अब हामीले अवसरहरू सिर्जना गर्न सकेका छैनौँ र यो चाहिँ नि वास्तवमा सही कुरा हो क्या। र अब यसमा के छ भने अब हाम्रो मेसी स्कुल हाम्रा सम्भावनाहरू के हुन् त, हाम्रो स्रोत के हो, हाम्रो साधन के हो। र जहिले पनि अर्थशास्त्रीहरूले के भन्छ भने सबभन्दा बढी तपाईँहरूले चाहिँ नि एउटा इन्टरभेन्सन गर्ने क्षेत्र कुन हो त्यसमा चाहिँ बढी जोड दिनुहोस्। जस्तो तपाईँहरूको पर्यटनको लागि त्यतिकै छ, जलस्रोत त्यतिकै छ होइन, यहाँ जुनसुकै हावापानी जुनसुकै मौसममा पनि कति राम्रो खेतीपाती हुन्छ होइन, भन्नुहोस् न।
हो हो हो।
अब हाम्रो चाहिँ बाध्यता हामीले सुनाउने हो भने त किसानहरूले पैसा किनेर मल किन्छु भन्दाखेरि पनि भनौँ न एउटा मल किन्न नपाउने अवस्था छ, समयमा बिउ पाउँदैन, कुनै कुराको बिउ परीक्षण भयो भने कहिले धानमा गेडा लाग्दैन, मकैमा घोँस लाग्दैन होइन, अब फलफुलहरू कुहेर जान्छ।
लाग्दैन। कुहेर जान्छ।
यी धेरै बाध्यता धेरै चुनौती छन् कि। त्यसकारण किसानहरूले के भन्नुहुन्छ भने हामीले जति लगानी गरे पनि जे गरे पनि उठ्दैन, बहुतै दुखी पेसा हो यो। पहिले पहिले बुढाहरूले त कृषि भनेको एकदम उत्तम पेसा भन्नुहुन्थ्यो, अहिले चाहिँ त्यो रहेन। र मान्छेलाई के भयो भने अब कुनै पनि कुराहरू चाहिँ नि एउटा कस्ट बेनिफिट भएन भने त भनौँ न एउटा चाहिँ नि मान्छे लाग्दैन, त्यस भएर कसरी हुने, त्यस भएर उत्पादनशील उहरू घडेरीमा परिणत भएको छ होइन, अनि कसरी छिटो पैसा आउँछ, क्राइम बढ्ने पनि त्यही कारणले हो।
मान्छे लाग्दैन त।
त्यसले गर्दाखेरि के भने कम्तीमा मानिसका आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरामा सरकारको चाहिँ एउटा पहिलो सोच हुनु जरुरी छ क्या। सबभन्दा ठुलो च्यालेन्ज त्यो हो क्या होइन।
एउटा ब्लु प्रिन्ट त आउनै पर्छ त्यसमा।
त्यो भयो भने के हुन्छ भने एउटा कम्तीमा आधारभूत आवश्यकता पुरो भने त्यसपछि उसको जीवनस्तर बढ्ने, उसको जीवनस्तरमा चाहिँ उहरू गर्ने, शिक्षा स्वास्थ्य रोजगार भनौँ न अरू कुराहरूमा भनौँ न उसको एउटा जीवनस्तरलाई कसरी उन्नत बनाउने भन्ने कुरा त्यसपछि आउँछ। अब मान्छेलाई हामीले एउटा आधारभूत आवश्यकता नै दिन सकेका छैनौँ भने त्यसले गर्दा खाडीमा गएर हामी चाहिँ अर्काको मुलुकमा काम गर्नुपर्ने बाध्यता छ।
त्यसपछि आउँछ 50 डिग्री सेल्सियसमा रापिनुपर्ने अवस्था छ।
हामीले त्यो चाहिँ हामी हेरौँ होइन, अहिले कति हामीलाई दुःख लाग्छ भनौँ न, हाम्रो नेपालीहरूले दुःख पाएको कति ठाउँमा बन्धक छन् भनेर सुनिन्छ, कति ठाउँमा काम गर्दा गर्दै काटिए मारिए दुर्घटनामा मरे भनेर उगरिएर आउँछन् है।
बाकसमा बन्द भएर आउनुपर्छ।
कति जाने एउटा भनौँ न वैदेशिक रोजगारमा जानेहरूको पीडा र वैदेशिक रोजगारमा पठाउने परिवारहरूको पीडा कति छ, त्यसमा एउटा संवेदनशील भएर सोचौँ त वास्तवमा होइन।
हो
यदि चाहिँ जहिले पनि एयरपोर्टमा गएर टेलिभिजनले मिडियाले अन्तर्वार्ता लिँदा आफ्नो देशमा केही भयो त किन विदेश जाने रहर हुन्थ्यो र भनेर भनिरहनु भएको हुन्छ क्या भाइहरूले है, बहिनीहरूले है।
हो, बस बस। ठिक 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 ठिक।
त्यसले गर्दाखेरि के भने अब यसलाई चाहिँ हाम्रो सबभन्दा ठुलो चाहिँ चुनौती, सबभन्दा ठुलो च्यालेन्ज चाहिँ ऊ छ।
को रूपमा छ,
र वास्तवमा हामीले हाम्रा युवा युवतीहरूलाई हाम्रै मुलुकमा रोजगार दिन सक्यौँ, कृषिमा इन्भल्भ गर्न सक्यौँ, विभिन्न औद्योगिकहरू लगाउन सक्यौँ।
पर्यटनमा राख्न सक्यौँ।
र एउटा खास के हो भने लगानी प्रवर्धनको वातावरणै बनाउन सकिएन क्या। कुनै पनि देश आफैमा भनौँ न एकदमै सेल्फ सफिसियन्ट कुनै पनि देश हुँदैन क्या।
हुँदैन हुँदैन।
त्यो चाहिँ वैदेशिक लगानीका यति हडल्सहरू छ, यो जहिले पनि हाम्रो लगानी प्रवर्धन समिति ऐन छ, लगानी बोर्ड छ, तापनि के भने यो म्याटरलाइज भइरहेको छैन क्या लगानी प्रवर्धनको कुराहरू।
छैन छैन, मेटेरियलाइज भएको छैन। हो हो, एउटा साइकल ठ्याक्कै बन्नुपर्छ यो।
त्यसले गर्दाखेरि अब त्यसमा ट्याक्सेसनको कुरा मिलेको छैन कि भनौँ न उहाँहरूले यहाँ लगानी गरेको पैसा रिटर्न लैजानलाई त्यहाँ चाहिँ ऊ छ कि होइन। एउटा चाहिँ पहिलेको अमेरिकी राजदूतले चाहिँ एउटा लेख लेख्नु भएको थियो कि तपाईँहरूको देशमा चाहिँ वैदेशिक लगानी गऱ्यो भने पनि फेरि उसको त्यो प्रतिफल विदेश लैजाने कुरालाई बढी झमेला छ, त्यसले गर्दाखेरि तपाईँहरूका फेरि लगानीको सुरक्षा छैन, तपाईँहरूको ट्याक्सेसन सिस्टम कम्प्लिकेटेड छ भनेर चाहिँ नि होइन एउटा चाहिँ टेप्लिज भन्ने एउटा पुरानो अमेरिकी राजदूतले आर्टिकल लेख्नु भएको थियो काठमाडौँ पोस्टमा है।
अनि एफडिआईमा आकर्षण हुँदैन।
र वास्तवमा के भने हामीले त्यो वैदेशिक लगानीको चाहिँ उचित वातावरण चाहिँ बनाउनुपर्छ क्या।
बस।
त्यो भयो भने रोजगार पनि क्रिएट हुन्छ होइन, जनताको चाहिँ आर्थिक उत्पादन पनि बढ्छ, देशको जिडिपी पनि बढ्छ, पर क्यापिटल इन्कम पनि बढ्छ। त्यो भयो भने र किनभने कृषिले मात्रै उद्योग मतलब पर्यटनले मात्रै केही सीमित उसले मात्रै हुन सक्दैन क्या, सक्दैन कि।
ठेक्दैन ठेक्दैन। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः जोड्नेछौँ।
सन्तान प्राप्तिको तपाईँको इच्छालाई अब हामी पूरा गर्छौं। गण्डकी प्रदेशकै पहिलो आइभीएफ टेस्ट ट्युब बेबी सेन्टरमा नयाँ र आधुनिक व्यवस्थापन सहित दक्ष वरिष्ठ चिकित्सकहरूद्वारा सेवा प्राप्त गर्न सक्नुहुनेछ। हाम्रा सेवाहरू निसन्तान दम्पतिको स्वास्थ्य परीक्षण, कृत्रिम गर्भाधान, freezing, test tube baby. Sahara International Fertility Centre Prali, Pokhara 5 Parsyang.
कार्यक्रममा सचिवजीलाई पुनः स्वागत छ। अब यसैसँग जोडिएको दुईवटा कुरा म गर्छु, त्यसपछि सचिवज्यूको आफ्नो व्यक्तिगत जीवनपट्टि पनि जान्छु म।
हजुर।
यसमा आम मान्छेहरूले अलिकति चाहिँ नाक चेप्र्याएको कसो भनेदेखि बहालवाला सचिवहरू चार चारजना सचिवहरू अहिले चाहिँ नि अख्तियार कुन कुनको विभिन्न उसको चाहिँ मुद्दा खेप्नु परिरहेछ। जो स्वच्छ हुनुपर्ने, छवि जसको राम्रो हुनुपर्ने, जो उदाहरणीय हुनुपर्ने, उसैमाथि मुद्दा लाग्नु, पालिकाका चाहिँ प्रमुखहरूमाथि मुद्दा लाग्नु, यो सबैले त सुशासन त देखिएन। के कारण यस्तो हुन्छ?
अब यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रतिवेदनमा पनि अब नेपालमा राजनीतिक तहमा प्रशासनिक, प्रहरी, न्याय सेवा हरेक क्षेत्रमा भ्रष्टाचार बढिरहेछ भनेर त्यो सङ्ख्याको ग्राफ चाहिँ नि धेरै माथि गएको छ।
हो।
देशको लागि धेरै दुर्भाग्यको कुरा हो। स्थानीय निकायमा पनि जुन किसिमले बजेट विनियोजन गरिरहेछ, धेरै अनियमितता र भ्रष्टाचारका घटनाहरू भनौँ न एउटा चाहिँ नि हामीले सुनिरहेछौँ।
हो।
त्यसैले के छ भने अब यो धेरै ठुल्ठुला इस्युजहरू अहिले जुन आइरहेछ, अहिले बजारमा जसको चर्चा छ भनिन्छ होइन।
हो, ठुलो, धेरै ठुलो बजारमा
अब यो यसमा चाहिँ नि अब यो बडो दुःख लाग्दो कुरा हो भनौँ न।
दुःख लाग्दो कुरा हो।
यो अनियमितता भन्ने कुरा, विसङ्गति भन्ने कुरा वास्तवमा मुलुकबाट यसको चाहिँ निर्मूलै गर्नुपर्छ, किनभने सुशासनमा यो ठुलो बाधक हो। त्यसले गर्दाखेरि के भने अब यसको कन्टेन्ट भित्रको कन्टेक्स्टका कुराहरूमा त भनौँ न अब मलाई मेरो त्यति डिटेल अध्ययन भएको छैन, तर पनि अब मेरो एउटा अब्जर्भेसनमा के छ भने यो निश्चित रूपमा दुःख लाग्ने कुराहरू हुन्।
छैन, अध्ययन भएको छैन, दुःख लाग्ने कुरा हो। अनि सचिव
र खास गरेर के भने यो तथाकथित प्रमाणहरू जुटाउने, तत्काल लाभ लिने भनौँ न, मान्छेलाई छिटो धनी हुने प्रवृत्ति हुने भनौँ न, र खास गरेर के भने जुन एउटा स्रोत साधन सत्ताको एउटा दुरुपयोग गर्ने के, र खास गरी यो अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण भन्छ नि, त्यो बढिरहेछ के।
हो हो हो।
यसले गर्दाखेरि अब यी सबै कुराहरूमा चाहिँ
खरदार नासुमाथि अभियोग लाग्यो भन्ने एउटा त नि सामान्य ढङ्गबाट मान्छेले लिन्छ।
लिन्छ।
सचिव नै त्यो पनि सिटिङ सचिव होइन, पदासीन सचिवमाथि यत्रो यत्रो चाहिँ नि चार्ज लाग्ने भन्ने कुरा चाहिँ नि अत्यन्तै हामी त धेरै पछाडि छौँ भन्ने चाहिँ पर्छ कि।
हजुर हजुर त्यही हजुर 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 हो।
अब त्यो एउटा कुरा भयो। यस विषयमा अब सरले कुरा जवाफ त दिइसक्नुभयो।
अब यस्तोमा निष्पक्ष छानबिन हुनु पर्यो भनौँ न। जस्तो अब यसमा दुःख लाग्ने कुरा एउटा के हो भने राजनीतिक व्यक्तित्वहरूलाई छुट दिने, खालि कर्मचारीलाई मात्रै जाने त्यसमा इन्भल्भ गर्ने भइरहेछ क्या वास्तवमा।
अनिष्पक्ष
यो त्यसले गर्दा जनताको आँखामा भनौँ न अब कुनै एउटा घटना हुन्छ भने त भनौँ न सबैजना त्यसबाट प्रभावित भएको हुन्छ अनि सबैको संलग्नता हुन्छ।
हो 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 हो
त्यसैले भनौँ न अब कसैलाई एउटा तथाकथित सरकारी साक्ष्य अथवा यसको ऊहरू भनेको आधारमा फल्नामा मुद्दा नचल्ने यो गर्ने भनेर अभियोजन गर्ने पक्षबाट पनि एउटा निष्पक्षतापूर्वक भएको देखिँदैन होइन।
देखिँदैन।
अब त्यसमा अब अदालत भनेको एउटा न्यायमूर्तिहरू अब उहाँहरूले एउटा निष्पक्षतापूर्वक न्यायिक मनबाट राम्रो निर्णय गर्नुहोला भनौँ न।
हो हो हो
अब यो विषयमा म चाहिँ नि धेरै भनौँ न अगाडि बढ्न यति नै भन्न चाहन्छु।
भन्ने छ। धेरै अगाडि भन्दा पनि यति नै राखौँ। अब अर्को कुरा, यो सामाजिक सञ्जाल पुरा भरिएको अहिलेको भर्खरै चाहिँ नि हाम्रो चाहिँ नि जुन राष्ट्रपतिजीले चाहिँ नि आम माफी दिनुभयो 670 जनालाई।
हजुर हजुर
अब 670 जनालाई माफी दिइसकेपछि केही सङ्ख्या फेरि 34 जनालाई उहाँले चाहिँ नि को बारेमा उहाँले निर्णय गर्नु भएन।
हजुर
अब 670 670लाई उहाँले केलाएर हेर्ने कुरा पनि थिएन। अहिले आएर चाहिँ नि अब गुन्डा नायकीहरू समेत चाहिँ नि त्यहाँबाट माफीमा परे, जसले चाहिँ नि अब जन्मकैदको सजाय भोगिराखेका थिए 20 वर्ष, 8 वर्षमै उहाँले चाहिँ नि बाहिर निकाल्दाखेरि चाहिँ पुरा सामाजिक सञ्जाल रङ्गिएको छ।
हजुर।
यसमा राजनीतिक एउटा चाहिँ नि नेताहरूको नै भूमिका हो कि कर्मचारीको भूमिका त्यस्तो हुन्छ कि के गर्दा यस्तो भएको हो?
अब यो यस्तो हो, यो चाहिँ नि अब राष्ट्राध्यक्षले आम माफी दिने जुन एउटा ट्रेन्ड हो भनौँ,
संवैधानिक व्यवस्था पनि भयो
सबै देशहरूमा यो खालको चाहिँ नि भनौँ न ट्रेन्ड छ।
छ।
अब मेनली के भने हामी कहाँ राजनैतिक परिवर्तन जुन खालको गणतन्त्र लोकतन्त्रको अवस्था आयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापनपछि अब त्यति बेला पनि राजनीतिक मुद्दाहरू फिर्ता गर्ने एउटा कार्यदल नै थियो कि म गृह मन्त्रालयमा हुँदाखेरि मलाई अनुभव छ।
आयो आयो कार्यदल थियो। ए अँ अँ अँ
र विगत सरकारहरूले पनि यो किसिमले यो खालले माफी दिइरहेको छ नि उदाहरण छ है। यो माफी दिइरहेछ कि अब कहिले कुनै कुरा चर्चामा आउँछ, कहिले आउँदैन है।
विगतमा पनि दिएछ, आफ्ना कार्यकर्ताहरूलाई छुट्याएकै छन्।
अब कुनै कुरालाई भनियो नि, अब जब चाहिँ अपराधलाई राजनीतिकरण गरिन्छ होइन, अब त्यो किसिमले होइन वास्तवमै विशुद्ध राजनीतिक प्रवृत्तिको हो भने अब सरकारले भनौँ एउटा राजनीतिक रूपमा त्यो एउटा सोभरेन पावर भनौँ न, जनतामा पनि जनताको निर्वाचित भनौँ सरकारले अब त्यो खालको चाहिँ अधिकार प्रेरोगेटिभ चाहिँ राख्छ।
अँ अँ अँ
र यसमा के छ भने अब यसमा अलिकति राम्रोसँग छानबिन गरेर, राम्रोसँग हेरेर, त्यसका प्यारामिटरहरू हेरेर भनौँ न, त्यसका प्यारामिटरहरू हेरेर त्यसको इन्डिकेटरहरू के के छ, यो गर्दा के प्रभाव पर्छ, त्यसमा न्यायिक नजिरहरू के छन्, त्यो सबै कुरा गरेर गर्दाखेरि एउटा सरकारको छवि राम्रो हुन्छ।
छानबिन गरेर सिफारिस गर्ने पनि हेरेर, त्यो सबै हेरेर। नत्र तिन तिन दलको सरकारले चाहिँ सर्वस्व सहित जन्मकैद एउटा तहकोले सर्वस्व चाहिँ हटाइदियो, न त जन्मकैद चाहिँ जन्मकैदै छ।
हजुर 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 हजुर
एकातिर एउटा चाहिँ यो राज्यको निकायले चाहिँ त्यस्तो फैसला गर्ने, अब अर्को निकायले चाहिँ नि उसलाई चाहिँ नि क्लेमेन्सी भनेर दिँदाखेरि आम रूपमा चाहिँ नि यो चाहिँ आलोच्य भएको छ।
हजुर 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 हजुर
अब यथार्थमा अब सर्वोच्चले एउटा चाहिँ उ त गर्ला होइन।
आलोच्य भएको छ। हजुर हजुर
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ।
हजुर
अब यहाँले चाहिँ नि यो अब सेवानिवृत्त भएर चाहिँ नि एउटा व्यक्तिगत जीवन भनौँ न, अब त्यो सामाजिक व्यक्तिगत जीवनपट्टि चाहिँ जानुभएको छ।
हजुर हजुर हजुर
एउटा अनुसन्धानले के भन्छ भने जब कर्मचारीहरूले सेवानिवृत्त हुन्छन् 8-10 वर्षभित्र उनीहरू डिप्रेसनमै जाँदा रहेछन् र मृत्युको दर पनि बढी हुँदो रहेछ भन्ने चाहिँ त्यो एउटा अध्ययनले भन्थ्यो।
हजुर हजुर हजुर
तर त्यस्तो प्रभाव त सचिवजीमा कुनै पनि देखिए जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर होइन म हजुर हो,
यति हाँसी खुसी हुनुहुन्छ होइन, व्यक्तिगत कुनै किसिमको रोग व्याधि पनि छ जस्तो लाग्दैन, निकै नियमित रूपमा सामाजिक काम गरे जस्तो लाग्छ।
छैन छैन बिल्कुल
जीवन कसरी चलिरहेछ?
होइन। एकदमै मेरो अध्यात्म र समाजसेवामा मेरो समय बितिया छ। र किनभने अब जागिर खाउन्जेल त अब हाम्रो किताबहरू पढ्ने पनि फुर्सद हुन्थेन भनौँ न, एउटा अध्ययनमा रुचि छ साहित्यपट्टि, आध्यात्मिक ग्रन्थहरूपट्टि, र विशेष गरेर समाजसेवामा चाहिँ नि मैले र यो विकासका कामहरूमा र मैले धेरै ठाउँमा चाहिँ नि सहजीकरण गर्ने अन्त अब प्रोजेक्ट सरकारी हुन्, जस्तो मैले अहिले वाल्मीकि आश्रममा त्रिवेणी नवलपरासी र चितवन जोड्ने नेपाल र भनौँ न भारत नभइकन नेपाल टु नेपाल जाने बाटो थिएन, त्यहाँ चाहिँ डुङ्गाबाट जानुपर्ने कि इन्डियाबाट जानुपर्ने बाध्यता थियो।
हुन्थेन। बा ए ए अँ हो अहिले नेपाल टु नेपाल भयो त्यो।
नेपाल टु नेपाललाई एउटा झोलुङ्गे पुल तयार भएको छ भनौँ न वाल्मीकि आश्रम जानुको लागि।
ए ए अँ
र त्यसमा चाहिँ विगत 7-8 वर्षदेखि त्यो निकुञ्ज क्षेत्र पऱ्यो कि त्यसको EIA गर्ने, युनेस्कोबाट सहमति लिने, ती सबै कुरामा मैले सहजीकरण गरेँ भनौँ न। र अब त्यहाँ बाटो बनाउनु बाँकी छ, पदमार्ग, प्रदेशबाट बजेट उभा छ, ती सबै सरकारी योजना हुन्, खालि एउटा सहजीकरण गर्ने के।
ए
र ठाउँ ठाउँमा गाउँमा अहिले बाटो बन्दैछ, वारी गार्ड हाउस र पारी चाहिँ 3 किलोमिटर बाटो बनाउनु बाँकी छ र म अब हेटौँडा चितवन अब जाँदैछु है।
पुल निर्माण भयो, बाटो बन्यो कि बनेन? बाटो पनि जोडियो, बन्दैछ। अँ
र यस्तै सामाजिक कामहरूमा धेरै ठाउँमा झोलुङ्गे पुलहरू, अब मेरै जन्मस्थल कालीगण्डकी गाउँपालिकामा 2टा झोलुङ्गे पुलहरू तयार भएको छ भनौँ न।
ए अँ ए
गल्याङ नगरपालिकाको मालुङ्गामा पनि गरियो, त्यसमा पनि एउटा सहजीकरण भयो। अन्त यो सबै सरकारी योजनाहरू हुन्, भए पनि के भने ती कुरालाई सहजीकरण गर्ने, ती कुरामा सपोर्ट गर्ने गरेर चाहिँ, र विशेष गरेर यो वाल्मीकि आश्रममा नेपाल टु नेपाल तीर्थयात्रीहरू जान पाउने, जहाँ वाल्मीकि ऋषिले तपस्या गरे, लवकुशको जन्म भयो, सीतालाई परित्याग गरेर पछि पाताल प्रवेश भएको थियो, त्यो ठाउँमा चाहिँ नि जुन किसिमले चाहिँ एउटा अहिले झोलुङ्गे पुल जोडिन सकिएको छ र मलाई ठुलो आत्मसन्तुष्टिको अनुभव छ।
अँ अँ हो हो जन्म भयो।
र यसै गरी म चाहिँ यो आध्यात्मिक क्षेत्रमा पनि यो खप्तड बाबाका कृतिहरू प्रकाशन गर्ने एउटा चाहिँ समिति छ, खप्तड आश्रम प्रकाशन समिति, खप्तड स्वामी ज्ञान अधिष्ठान, त्यो 2-3टा संस्थाहरूमा र खप्तड बाबाका कृतिहरू एउटा त्यसले पनि एउटा आध्यात्मिक सन्देश, एउटा खप्तड बाबा चाहिँ नि नेपालको खप्तड क्षेत्रमा एउटा चाहिँ धेरै पचासौँ वर्षमा तपस्या गरेर धेरै अमूल्य कृतिहरू दिनुभएको थियो, ती कृतिहरूको प्रकाशन गर्ने कार्यमा पनि व्यस्त छु। र यस्तै एउटा चाहिँ पशुपतिमा एउटा बाल सारथी भन्ने संस्था छ, अहिले गुहेश्वरीमा भवन बनिएको छ, जहाँ पशुपतिका विपन्न वर्गका अभाव झेलेका विद्यार्थीहरू पढ्छन् र त्यो विद्यालयलाई समर्थन गर्ने पनि मेरो एउटा दैनिक कार्यसूचीमा छ।
ए यही ए ए ए बाल सारथी।
बाल सारथी हजुर एकाडेमीमा चाहिँ 1 देखि 5 सम्म उनीहरूलाई दिवा खाजा पनि दिइन्छ भनौँ न, त्यहाँ साथीहरूको त्यो टिमलाई पनि सपोर्ट गर्ने काममा पनि म बिताउँछु। र विशेष गरी यो साहित्य आध्यात्मिक ग्रन्थहरू पढ्न चाहिँ आफूलाई धेरै रुचि छ।
ए रुचि राख्नुहुन्छ।
र समाजसेवामा एउटा ठुलो आनन्द किनभने अब जागिर खाउन्जेल त आफ्नो लागि मात्रै, आफ्नो व्यक्तिको लागि, परिवारको लागि मात्रै गरियो, कम्तीमा समाजको लागि, राष्ट्रको लागि भनौँ न, आफ्ना भनौँ न बन्धुबान्धव आफन्त नै किन नहोस् उहाँहरूको लागि केही सेवा गर्न सकियो भने त्यसमा ठुलो आत्मसन्तुष्टि मिल्दो रहेछ कि।
अँ गर्ने समय त भएन त्यहाँ।
किनभने अब हाम्रो यत्रो वर्षको अनुभव छ, सम्पर्क छ होइन, यसले गर्दाखेरि त्यसैले कुनै के भने मैले यो गरेँ ऊ गरेँ भन्ने कुरा त एउटा हाम्रो मेरो एउटा श्रीमद् भागवतको एउटा भनौँ न स्वाध्यायन गर्ने हिसाबमा पनि एउटा भनिन्छ कर्तृत्वाभिमान भन्छ कि, मैले यो गरेँ ऊ गरेँ भनेर भनौँ न एउटा इगो राख्ने कुरा त वास्तवमा शास्त्रमा वर्जित छ।
ए छ छ छ चिनाजानी छ। अँ बढी
तैपनि के भने असल काममा भनौँ न जुन कुरा उपलब्धिमूलक काममा चाहिँ नि आफू व्यस्त रहन पाउँदाखेरि एउटा ठुलो आत्मसन्तुष्टिको अनुभूति हुन्छ। र मलाई साहित्यपट्टि पनि रुचि छ, धेरै किताबहरू, ग्रन्थहरू, म एउटा पाठक हुँ, राम्रो पाठक हुँ भनौँ न।
अब ए साहित्य पनि धेरै अध्ययन गर्नुहुन्छ। ए
मेरो साहित्यिक रचनाहरू उहरू हुन नसके पनि त्यो धेरै सीमित मात्रामा हुन्छ र त्यसले गर्दाखेरि
अहिलेको जुन कृतिले बन्धन पुरस्कार पाए त्यो हेरिसक्नुभयो?
हजुर हेरिया छैन, तर पनि अब मैले सुनेको छु, हजुर छ।
ए त्यो लिस्टमा छ, लिस्टमा छ।
त्यसले गर्दाखेरि
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब सचिवजीलाई म यो भन्न चाहन्छु कि सेवानिवृत्त भएर बसिराख्नु भएका तमाम हाम्रा साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब खास गरेर के भने यो समय भनेको अत्यन्त मूल्यवान छ, हामीसित धेरै अनुभव, योग्यता, क्षमता छ र त्यसलाई एउटा उचित रूपमा परिचालन गर्नुपर्छ कि हामी निष्क्रिय भएर परिवारमा मात्रै खुम्च्यौँ, एउटा सीमित काममा मात्रै खुम्च्यौँ, आफ्नो लाभै लाभमा मात्रै खुम्च्यौँ भने यसले हामीले समाजलाई, राष्ट्रलाई केही पनि योगदान दिन सकिँदैन कि।
बस।
त्यसले गर्दाखेरि के भने हाम्रो जुन एउटा अनुभव छ, हाम्रो जुन क्षमता छ, योग्यता छ, यसलाई चाहिँ वास्तवमा राष्ट्र निर्माणमा, समाजको कल्याणमा, समाजको उन्नतिमा भनौँ न लगाइयो भने त्यसले एउटा आत्मसन्तुष्टि पनि हुन्छ र त्यो चाहिँ नि वास्तवमा चाहिँ नि एउटा सार्थक एउटा जीवन चाहिँ नि पनि तिर पनि त्यसले डोर्याउँछ र एउटा सन्तुष्टिको अनुभूति पनि हुन्छ क्या। त्यसले गर्दाखेरि के छ भने मेरो भनाइ चाहिँ नि हामीले चाहिँ नि हामी रिटायर्ड भयौँ भन्ने सोच्नु पनि हुँदैन।
ठिक ठिक।
हामीले जहिले पनि गर्नुपर्ने कुराहरू धेरै छन्।
त्यो मानसिकता पाल्नु हुँदैन।
हामीले धेरै कुराको कन्ट्रिब्युसन गर्न सक्छौँ क्या, हामीले धेरै कुराको योगदान धेरै क्षेत्रमा गर्न सक्छौँ। त्यसले गर्दा जस्तो अब प्राविधिक क्षेत्रबाट रिटायर्ड हुनुहुन्छ, कानुनी क्षेत्रबाट हुनुहुन्छ, भनौँ न हाम्रो एउटा प्रशासनिक सुशासनको क्षेत्रबाट हुन्छ होइन।
हो,
र यसमा चाहिँ हामीले कहाँनिर योगदान गर्न सक्छौँ, हामीले जहिले पनि आफूलाई सक्रिय, हामीले एउटा सक्रिय र एकदम नियमित अनुशासित जीवन सबभन्दा ठुलो कुरो।
त्यो आफैले खोजेर चाहिँ नि निकाल्नु।
शिवपुरी बाबाले स्वधर्म भन्नुभएको छ, राइट लिभिङ होइन। र वास्तवमा चाहिँ त्यो राइट लिभिङ भयो भने हाम्रो जीवन चाहिँ नि सार्थक हुन्छ, आनन्दमय हुन्छ भन्ने मलाई लाग्छ।
हस्त सचिवज्यू चाहिँ व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र सम्पूर्ण ग्लोबल टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you. मलाई पनि यस्तो अवसर दिनुभएकोमा म पनि ज्यादै आभारी छु ग्लोबल टिमप्रति र हाम्रा सम्पूर्ण दर्शकहरूप्रति पनि म आभार व्यक्त गर्दछु।
हस्त दर्शकवृन्द, आज हामी अलिक केही चाहिँ जीवनका कुराहरू, केही सुशासनसँग जोडिएका केही कुराहरू पनि हामीले पूर्व सचिवसँग बसेर कुराकानी गऱ्यौँ। मलाई लाग्छ यो आजको कुराकानी पनि यहाँहरूले सुन्नुभयो, हेर्नुभयो भनेदेखि लाभदायक नै ठहर्नेछ। फेरि अर्को दिन अर्को प्रसङ्गमा अर्कै व्यक्तिसँग जोडिनेछौँ। त्यतिन्जेलको लागि ग्लोबल टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।